यहाँनिर हेर्नुहोस्, सामाजिक अध्ययन भनेको के हो? सामाजिक अध्ययनलाई बहुविधाको रूपमा स्वीकार गर्नुका तीन कारणहरू उल्लेख गर्नुहोस्। तीनवटा कारणहरू के के हुन् उल्लेख गर्नुहोस्। र कक्षा 6-8 मा अध्ययन गराइने अन्य विषयसँग यसको सम्बन्ध कस्तो छ 5 बुँदामा उल्लेख गर्नुहोस्। यो 80 सालमा सोधेको क्वेसन हो। 80 सालमा यही क्वेसन आएको थियो। 80 सालकै क्वेसन तपाईँहरूलाई मैले दिएको हो। 80 सालमा यही ठ्याक्कै क्वेसन आएको थियो। अब हेर्नुहोस्, यसमा मैले थोरै कुरा लेखिदिएको छु। परिचय पाठ, जस्तै सामाजिक अध्ययन भनेको के हो भन्ने कुरालाई यहाँ थोरै लेखिदिएको छु, एउटा परिभाषा पनि लेखिदिएको छु। समाज र समुदायको अन्तर्क्रिया तथा समाजमा सबै पक्षले गर्ने क्रियाकलापको अध्ययन नै सामाजिक अध्ययन हो भनेर एउटा वाक्यमा लेखेको छ। अर्को, मानिस र समाजको भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक वातावरणसँग अन्तर्क्रियात्मक सम्बन्धका बारेमा अध्ययन गर्नु सामाजिक अध्ययन हो भनेर यहाँ लेखेको छ। एउटा परिभाषा पनि लेखेको छ। एक नम्बरलाई यति भएपछि इनफ भइहाल्छ। यति गर्दा तपाईँहरूले के भयो त भइहाल्यो। अब यहाँनिर हेर्नुहोस्, सामाजिक अध्ययनलाई बहुविधाको रूपमा स्वीकार गर्नुपर्ने कारण के हो? तीनवटा कारण लेख भनेको छ। तपाईँले आन्सर लेख्दा पहिले माथि कति नम्बर क्वेसनको हो भन्ने लेख्नुपर्छ। कतिजनाले कसले कसले त तपाईँहरूको एन्सरै क्रिएट गर्नुभएको छ, नम्बरै एकलाई दुईपल्ट काट्नुभएको छ, त्यस्तो गर्नु हुँदैन। अनि यसलाई सामाजिक अध्ययन भनेर हेडिङ बाँधेको छ, यहाँ सामाजिक अध्ययन भन्ने हेडिङ राखिदिनुहोस् टक्क, त्यसपछि लेख्न सजिलो हुन्छ। ठिक्क छेउमा मार्जिन छोडेर टक्क राख्नुहोस्। अब सामाजिक अध्ययनलाई बहुविधाको रूपमा स्वीकार गर्नुपर्ने तीनवटा कारणहरू हेर्नुहोस्। एकभन्दा धेरै विषयहरूको क्षेत्र समावेश हुनु, धेरै विषयहरू छन्, भूगोल, इतिहास, एक्जाम्पल पनि दिएको छ। इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिक शास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला, विज्ञान, गणितको विषयहरूको समावेश हुनु, धेरै धेरै के त विषय क्षेत्रसँग चाहिँ सम्बन्ध छ भन्ने यसले देखायो। अर्को के छ त, मानव र समाजको सामाजिक जीवनका बहु क्षेत्रहरू यसमा समावेश भएको छ। तपाईँलाई अस्ति चाहिँ चित्र बनाएर देखाएको थिएँ नि मैले पढाउँदाखेरि, परिवार, समुदाय, जिल्ला, प्रदेश, राष्ट्र, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के छ त्यसको क्षेत्र छ। यो पनि बहु क्षेत्र नै हो नि। दोस्रो, अब विषयवस्तुका क्षेत्रहरू समय सापेक्ष परिवर्तन भइरहेका छन्, परिवर्तनशील छन् क्षेत्रहरू पनि है। विषयवस्तुहरू समय सापेक्ष यता समायोजन गरिएको हुन्छ। हिजो एउटा विषयवस्तु थियो, आज अर्को विषयवस्तु चाहिँ समायोजन गरेर अर्को राखिरहेको छ। समयको बाग र परिस्थिति अनुसार राखिएको छ। तिनवटा भनेको थियो, चारवटा। समाज र सामाजिक जीवनका विविध क्षेत्रहरूसँग चाहिँ के त यसको अन्तर सम्बन्धित हुन्छ। अन्तर सम्बन्धित हुने कुरा के त, एउटा भौतिक पक्षको कुरा र अर्को सामाजिक पक्ष, सांस्कृतिक पक्ष, आर्थिक पक्ष, राजनीतिक पक्ष, वातावरणीय पक्ष, सामाजिक विज्ञानका अन्य विषयसँग चाहिँ जोडिएको छ। र यी तिनवटा कुरा जस्तै अघिल्लो पाठको लागि, यो पाठको लागि परिचय भयो, यो पाठको लागि तिनवटा लेख्नुहोस् भनेको छ, चारवटा बुँदामा राखिदिएको छ। यसरी बहुविधा हो नि त। यहाँ त अन्य विषयसँगको सम्बन्ध अन्य क्षेत्रहरू धेरैवटा क्षेत्रसँग जोडिएको छ। अर्को के त जीवनका विभिन्न क्षेत्रहरूसँग जोडिएको छ। भौतिक, सामाजिक, आर्थिक, राजनीतिक भनेर तिनवटा कुरा छ, तिनवटा फ्याक्टरमा यसलाई के त बाँधी यसरी लेख्नुपर्ने हुन्छ। यसरी लेख्नुभयो भने तपाईँको एन्सर के भयो, बेस्ट भयो। अब नेक्स्टमा जानुहोस् है, अन्य विषयसँगको सम्बन्ध। तपाईँहरूले के भन्नुभएको छ, अन्य विषय भनेको सामाजिकको चाहिँ इतिहाससँग, भूगोलसँग लेख्नु भएको छ, त्यो तपाईँको उत्तरै मिलेन। यसले क्वेसनले के भन्छ पहिले हेर्नुहोस् त, क्वेसनलाई ध्यान दिनुभयो तपाईँहरूले, दिनु भएन नि। कक्षा 6-8 मा अध्यापन गराइने अन्य विषय, कक्षा 6-8 मा अध्यापन गर्ने अन्य विषय भनेर के के पढाएका थियौँ हामीले? पाठ्यक्रममा मैले राखेको थिएँ, पढाएको थिएँ नि तपाईँहरूलाई, पाठ्यभारसहित देखाएको थिएँ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान प्रविधि, सामाजिक अध्ययन, स्वास्थ्य शारीरिक, अनि अर्को के छ त स्थानीय विषय। ती विषयसँगको चाहिँ सामाजिक अध्ययनको सम्बन्ध चाहिँ के छ भनेको यहाँ चाहिँ के त सामाजिक चाहिँ विज्ञानको सामाजिक विषयको सम्बन्ध चाहिँ ती विषयसँग चाहिँ कस्तो रहेको छ त भन्ने कुरा गर्न खोजेको क्या। तपाईँहरूलाई के लेख्नुभयो त, इतिहाससँगको सम्बन्ध, भूगोलसँगको सम्बन्ध। इतिहास र भूगोलको भनेको त्यो क्वेसनलाई हेर्नु पऱ्यो नि तपाईँले मजाले, त्यो छुट्याउन सक्नु भएन है। त्यो भएकोले छुट्याउने कोसिस गर्नुपर्छ, सही क्वेसन हो कि होइन भनेर। ल, अन्य विषयसँग सामाजिक अध्ययनको सम्बन्ध बुझाएको छ, तपाईँले सर टिप्न पनि सकिहाल्नुहुन्छ। कक्षा 6-8 मा अध्यापन गराइने अन्य विषयसँग सामाजिक अध्ययनको सम्बन्ध निम्नअनुसार रहेको छ भनेर मैले ठ्याक्क के गरेँ त यहाँ लेखिदिएँ। यहाँ मैले उदाहरण पनि राखिदिएको थिएँ उत्तरमा। यो चाहिँ तपाईँहरू त्यो उत्तर चाहिँ यहाँ परेन, अर्को उत्तर पऱ्यो। यो मुनि अलिक अलिकति थोरै व्याख्या गरिदिन्छु। विषयवस्तुहरूको होरिजेन्टल र भर्टिकल सम्बन्ध हुन्छ नि। जस्तै हामीले है, अब मैले तपाईँलाई विषय पढाउन भनेको छु, चिठीको ढाँचामा सामाजिक अध्ययनको पाठ छ। सामाजिक अध्ययन विषय चिठी पढेको हो त होइन नि, व्यक्तिको चिठी निर्माण गर्ने सिपको पक्षको कुरा पढेको। तर नेपालीमा पनि चिठी हुन्छ, अङ्ग्रेजीमा पनि चिठी हुन्छ र सोसलमा पनि चिठी छ। चिठीको ढाँचामा पाठ छ। हामी विविध क्रियाकलाप गर्दा चिठी निर्माण गर्न लाउँछौँ, सम्पादकीय निर्माण लाउँछौँ होइन, कथा निर्माण गर्न लाउँछौँ। भनेपछि विषयगत सम्बन्ध छ नि, त्यही भएर होरिजेन्टल र भर्टिकल विषयवस्तुहरू के गर्छ जोडिएका छन्, विषय क्षेत्रहरू जोडिएका छन् भनेको एक नम्बर यो कुरा गरेको। लम्बीय र क्षितिजीय सम्बन्ध भनेर तपाईँहरू भन्नुहुन्छ नि, त्यो विषयगत लम्बीय र क्षितिजीय के छ त सम्बन्धहरू रहेका छन्, त्यो कुरा गरेको। नेक्स्टमा हेर्नुहोस्, विषयहरूसँग केही न केही क्षेत्र र क्रम चाहिँ के त जोडिएका छन्, सम्बन्धहरू जोडिएका छन् भनेको विषयको। अब नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक विषयको के त पाठ्य घण्टा र कार्य घण्टामा समानता रहेको छ, बराबर छन् यिनीहरू। स्वास्थ्य र स्थानीय विषयको मात्रै के छ त गडबड छ। पाठका ढाँचाहरू अभ्यासहरू, अब त्यो नखोल्नु ल। पाठका ढाँचाहरू अभ्यासहरू के छन् त? पाठका ढाँचाहरू अभ्यासहरूमा समानता छन्। मूल्याङ्कन प्रक्रियामा समानता छ, आन्तरिक र बाह्य मूल्याङ्कन छ। शिक्षण विधिमा समानता रहेको छ। र यसमा पनि के त सम्बन्ध छ, सम्बन्धको कुरा गरेको यो सम्बन्ध छ भनेको। अब यहाँ तल अलिकति तपाईँहरूले चाहिँ जस्तै भनेर इक्जाम्पल दिँदा पनि हुन्छ। मैले अर्को एन्सरमा चाहिँ दिइरहेको थिएँ, यो तपाईँहरूलाई देखाउन चाहिँ अर्को परेछ कि। यहाँ जस्तै नेपाली विषयमा अङ्ग्रेजी विषयमा स्ल्यास गरेर कविता, कथा, निबन्ध हामीले चाहिँ के गर्छौँ त पढ्छौँ। त्यो कुरो सामाजिकमा पनि हुन्छ। गणितको कुरो गर्दा ल अलिकति मेरो बच्चा छ कि उसले डिस्टर्ब गरिरहेको छ, त्यही भएर कि यहाँ तपाईँहरूले अलिकति के बुझ्नु पर्यो भने जस्तै भनेर अलिकति के गर्नु पर्यो तपाईँहरूले यहाँनिर भने सामाजिक विषयको अन्य विषयसँगको सम्बन्धलाई व्याख्या गर्दाखेरि तल उदाहरण भनेर नेपाली विषयमा नेपाली अङ्ग्रेजी स्ल्यास गरेर निबन्ध कविता राख्नु पर्यो। त्यसै गरी विज्ञान विषयमा हामी वातावरणको कुरा गर्छौँ नि, विज्ञानको विषय भयो। जलवायु परिवर्तनको कुरा गर्छौँ, विज्ञान विषयका विषयहरू हुन्। गणितको विषयमा स्तम्भ चित्र बनाउनुहुन्छ तपाईँहरूले, रेखाचित्र बनाउनुहुन्छ, त्यो गणितको विषय भयो भनेर त तल व्याख्या गरिदिनुहोस्। स्थानीय विषय र स्वास्थ्य शारीरिकमा चाहिँ के गर्छौँ हामीले, स्वास्थ्यका कुरा गर्छौँ नि, स्वस्थ जीवनयापन गर्ने कुराहरू गर्छौँ। किशोर किशोरीहरूका कुरा पनि सामाजिक अध्ययनमा राखेको छ। अनि स्थानीय क्षेत्रको धर्म संस्कृतिको कुरा पनि राखेको छ भनेर तल अलिकति थोरै दुईटा वाक्यमा त्यति कुरा लेखेपछि के हुन्छ त, यो क्लियर हुन्छ। निष्कर्ष लामो लेख्नु पर्दैन, माथिको कोर भागमा जोड दिने, निष्कर्षमा धेरै जोड दिनु पर्दैन, एक वाक्य दुई वाक्य तीन वाक्य धेरैमा, तीन वाक्यभन्दा माथि लेख्नु हुँदैन, छोटो छोटो वाक्य पारेर लेख्नु तपाईँले। अब यहाँ हेर्नुहोस् त, बालबालिकाहरूलाई असल, सक्षम, क्षमतावान, सिपयुक्त, सृजनशील तथा देशप्रेमी नागरिकको रूपमा तयार गर्नु सामाजिक अध्ययनको मुख्य उद्देश्य पर्दछ भनेर मैले एउटा वाक्यमा। अब यहाँ तपाईँहरूले बुँदाहरू लेख्दा कसरी लेख्नुभएको छ भने बालबालिकालाई अहिले अरू अरू एन्सरमा लेख्नुभएको छ, त्यो विषयवस्तु फरक छ, तर मैले तपाईँलाई देखाउन खोजेको बालबालिकालाई असल र चाहिँ असल बनाउने, सक्षम बनाउने अर्को बुँदा, क्षमतावान अर्को, सिपयुक्त अर्को, सृजनशील, यसलाई चारवटा बुँदा पार्नु भएको छ। यस्ता बुँदाहरू एकै ठाउँ पार्न सिक्नुपर्छ। त्यसै गर्दा यसको वेटेज बढी, यसको कोर कुरा बढी, अङ्क भार बढी पाउने, यस्तै पाँचवटा कुरा लेख्ने र तपाईँले के त एक पाना व्याख्या गर्नुमा यो पाँचवटा पोइन्टले जित्छ। यो खालको हुनु पर्यो एन्सर है। तपाईँको बुझाइ चाहिँ के भयो त, अलिकति कमजोर भयो। के छ क्लियर भयो नि एन्सरको तपाईँहरूको? अलिकति थोरै मेरो कपीमा फिडब्याक भन्ने कुरा चाहिँ म अब देखाउँछु। एक दुईवटा कपी बसेको छ नि, के कस्तो छ त भन्ने कुरा कपीको फिडब्याकमा जान्छ। यो कुरा तपाईँहरू एकछिन रोक्नु। ल सिर्जना राउत मेरो पनि हेर्दै तपाईँको देखाइदिएँ नि त मैले है, यो मैले हेरिरहेको छु तपाईँको। मेरो पनि हेरिदिनु भन्नुभएको छ, भन्नुहोस् है। हेरेर जसको भए पनि केही फरक परेन, तपाईँहरूले हेर्नु। मैले हेरिसकेको छु है, तपाईँ पनि हेरिसकेको छु। अब अलिकति हेर्नुहोस् ल, मैले तपाईँको नम्बर अग्गा भएर दिएको छु। अब यो कपी कस्तो छ त देखिरहनु भएको छ चाहिँ, स्क्रिन सेयर भएको छ छैन पहिले त्यसलाई हेर्नु ल, स्क्रिन सेयर हुँदैन फेरि, सेयर ल यता हेर्नुहोस् है, तपाईँको हेडिङ ब्रेक गर्नुभएको छ, माथि लेख्नु भएको छ। अब अलिकति आकर्षक पार्नुहोस् त, यता छेउछेउ मार्जिनहरू ठिक्क बराबर छोड्ने, अक्षरको साइज अलिकति ठुलो छ तपाईँको, हेर्नुहोस्। यति धेरै ठुलो अक्षरको साइज भयो भने तपाईँले एन्सर लेख्न भ्याउनु, अलिकति घटाउनुहोस्। अनि अक्षरहरू लेख्दाखेरि अलिकति हडबडिएर कहीँ पुरा लेख्नु भएको छैन। ह्रस्व दीर्घ धेरै कमजोर छ, ह्रस्व दीर्घ सुधार्नुहोस्। सामाजिक दीर्घ हुँदैन नि, हेर्नुहोस् न, भौतिक सामाजिक, यो तपाईँ ह्रस्व लेख्नुपर्छ। सामान्य कुरा थाहा पाउनु पनि पर्ने हुन्छ है, ह्रस्व दीर्घको कुरा पनि। सामाजिकको ह्रस्व दीर्घ भनेर चाहिँ नभन्नु होला, ह्रस्व दीर्घ पनि के छ त, ऊ चाहिँ त्यसलाई चाहिँ सुधार गर्नुपर्छ। अब हेर्नुहोस् है, तपाईँले परिभाषा लेख्नु भएको छ, यसरी मिसाएर यसरी नलेख्नुहोस् क्या, छुट्टै चट्ट एउटा बक्सभित्र टक्क परिभाषा राखिदिनुहोस्, त्यो कपी काट्नलाई छुट्याउन हेर्न सजिलो होस् क्या। सुकेसमा लेख्नु तापनि त्यसलाई के त आकर्षकतालाई पनि ध्यान दिनुपर्छ। यसलाई एउटा बक्स लेखेर टक्क लेखिदिनु भयो भने हुन्छ। अब यहाँ हेर्नुहोस् त, तपाईँले थोरै पढेर पनि तपाईँहरूको करेक्सन गरिदिन्छु। मानव र उसको भौतिक, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक वातावरणसँगको अन्तर सम्बन्धको अध्ययन गर्ने विषय हो। के विषय हो त? सामाजिक अध्ययन छोडिहाल्नु तपाईँले। अब माथि सामाजिक अध्ययन त हेडिङ त राख्नुभयो, तर यो वाक्यले अर्थ पुरै बोकेन। सबै लेख्नुभयो, राम्रो लेख्नुभयो, तर यहाँ सामाजिक मात्रै लेख्नुभएको कति राम्रो हुन्थ्यो। अध्ययन गर्ने विषय नै के हो त? सामाजिक विषय हो भनेर पहिले लेख्नु पर्यो सुरुको वाक्यमा। अनि चाहिँ यो विषय, त्यो विषय, यस विषयमा भनेर यसरी लेख्न सक्यो, बुझ्नुभयो? माथिको वाक्यबाट त्यो पुरा लेख्नु पर्यो नि त। अब तपाईँले वाक्यको इन्ड गर्दा पनि कि यहाँ पूर्ण विराम दिनुपर्छ कि अन्त्यमा कमा दिनुपर्छ। पोइन्ट लेख्दै जानु भने टक्क टक्क कमा दिँदै दिँदै जानुहोस् अनि ठ्याक्क बन्द गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, त्यो गर्नुहोस् है। अब यहाँ पूर्ण विराम पूर्ण विराम दुइटामा दिनुभयो, यसमा दिनुभएको छैन। त्यो चाहिँ लेखन पक्षलाई ध्यान दिने कुरा हो। यसलाई पनि पूर्ण विराम दिनुहोस् वाक्यलाई। अब अझै तल जानुहोस्, एउटा त्यो कुरा भयो। अब एउटा परिभाषा लेख्न खोज्नु भएको छ, त्यो परिभाषालाई अलिकति बक्समा राख्नुहोस् है, बक्समा राख्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले केरमेट गरिहाल्नु, यसरी केरमेट गर्नु हुँदैन। विद्यार्थी लेख्नु भएको छ, यो सबै केरमेट गरिरहनु भएको छ। अब यहाँ हेर्नु त, यहाँनिर यो लेख्दाखेरि यो मूल्यहरू अलिकति क्लियर पारेर लेख्नुहोस् है, यसरी त्यो लेख्नुहोस् ल, त्यो गर्नु होला। अब यहाँ तपाईँले लेख्नुभएको कुरा के छ त? अन्य विषयसँगको सम्बन्ध एउटा पोइन्ट चाहिँ मिलेको छ, एक नम्बर राखेको छ मैले। तल्लो के लेख्नुपर्छ हेर्नु त, मानिसलाई पनि भएको छैन, मानिसल असल चरित्रवान बनाउन आत्तिनु भएको छ क्या, किनकि विषयबाट व्यवहारिक ज्ञान सिप एउटै विषयमा प्रदान गर्ने उद्देश्य बोकेको। अब यहाँ त अर्थपूर्ण छैन यो वाक्य, यो वाक्यले अर्थै तपाईँको पुरा दिन नसक्ने बनाउनु भयो।
तपाईँले विषयवस्तु जान्नुभएको छ, हडबड गर्नुभयो, त्यसले गर्दा बिग्रेको केही होइन। मानिसलाई असल र चरित्रवान बनाउँछ भन्नुहोस्। धेरै लामो वाक्य लेख्न मन आउँदैन, अप्ठ्यारो हुँदैन, पूर्ण विराम दिनुहोस्। यसले मानिसलाई यहाँ हेर्नुहोस्, तपाईँले म यो वाक्यलाई बनाइदिन्छु, कति कति राम्रो वाक्य हुन्छ। मानिसलाई असल कमा चरित्रवान चाहिँ चरित्र कमा व्यवहारिक ज्ञान सिप चाहिँ सिकाउँछ भनिदिनु भएको कति राम्रो हुन्छ। यहाँ तपाईँले के लेख्नुभयो? मानिसलाई असल चरित्रवान बनाउन के लेख्नु थियो? विकिन्न विषय विभिन्न लेख्नुभएको छ। विभिन्न अलिक प्रष्ट बनाउँछ, अक्षर प्रष्ट बनाउँछ है, विभिन्न जस्तो देखिरहेको छ, त्यसलाई चाहिँ विभिन्नै लेख्नु भएको छ लेख्नु चाहिँ, तर यो भ अलिक राम्रो भयो क्लियर भएन, आत्तिएर क्या तपाईँको। विभिन्न विषयबाट व्यवहारिक ज्ञान सिप एउटै विषयमा प्रदान गर्ने उद्देश्य बोकेको भनेपछि कमा पनि छैन, वाक्यलाई इन्ड पनि गर्नुभएको छैन, के गर्ने यसलाई? कुरा कति राम्रो छ, तपाईँले जानेको कुरा कति राम्रो छ, तर एरेन्ज गर्ने सिप चाहिँ अलिक कमजोर हो। यस विषयले, यहाँ हेर्नुहोस्, यस विषयले मानिसलाई असल चरित्रवान बनाउँछ, बनाउन सहयोग गर्छ भन्नुभयो, एउटा वाक्य पुरा भइहाल्यो, दुईवटा वाक्य राख्न अप्ठ्यारो भयो भने। यो विषयको सामाजिक अध्ययनका विभिन्न विषयहरूका व्यवहारिक ज्ञान सिपहरू यस विषयमा प्रदान गरिन्छ भनिदिनु भएको दुईवटा वाक्य कति राम्रो हुन्छ, बुझ्नुभयो नि? राम्रो छ, लेख्न खोज्नु भएको राम्रो छ, जानेको कुरा पनि छ, तर एरेन्ज गर्ने स्किल के भयो त? यो हो। त्यसले गर्दा यसले अरू अङ्कल चाहिँ छायामा पर्छ क्या, नजानेको कुरा देखिएपछि अङ्क प्रदान हुँदैन। यो पार्ट त तपाईँले जान्नु भएन, बुझ्नु भएन, छोडिदिनु भएको छ। अहिले मैले भनेपछि क्लियर हुनुभयो होला। निष्कर्ष पनि त्यसै गरी एउटा वाक्यमा पूर्ण रूपमा लेख्नुहोस् क्या, बुझ्नुभयो नि? अब निष्कर्षमा हेर्नुहोस्, एकदम मैले सामान्य कुरा गरिरहेको छु, त्यो कुरा तपाईँले ध्यान दिनुहोस् ल। सामाजिक अध्ययन भन्नाले मानिसको समग्र पक्षको अध्ययन गर्दछ। यो विषय बहुविधागत भएकाले अन्य विषयबाट व्यवहारिक ज्ञान समावेश गरिएको पाइन्छ। तपाईँको ठिकै छ, अझै यसलाई चाहिँ निखार ल्याउनु पनि पर्ने हुन्छ। हामीले चाहिँ विभिन्न विभिन्न पक्ष, धेरै पक्ष भनेको भन्नुभएको छ तपाईँहरू धेरैजनाले, त्यस्तो भन्ने होइन, धेरै एक ठाउँ दुई ठाउँ यसो भन्न मिल्यो अथवा कहिलेकाहीँ आएन भने त्यो कुरा गर्न मिल्यो, तर तपाईँलाई बहुविधाको पक्ष त थाहा छ नि त, होइन? सामाजिक अध्ययन खोइ त तपाईँले, मैले तपाईँलाई मल्टिडिसिप्लिनरीको कुरा गरेको थिएँ, इन्टरडिसिप्लिनरीको कुरा गरेको थिएँ, बहुविषयक बहुविधाका भन्ने कुरा गरेको थिएँ नि, होइन? अन्तर्विषयको कुरा गरेको थिएँ नि, त्यो दुईवटा कुरा मात्रै लेख्दा पनि भइहाल्छ है। यस विषयले व्यक्तिलाई व्यवहारिक ज्ञान दिन्छ भनेर एकै वाक्यमा लेख्दा पनि भइहाल्छ, लेख्नु भएको छ, ठिकै छ यो, होइन? अब अर्कोमा जानुहोस् है, मैले यहाँनिर गोलो लगाइदिइरहेको छु, हेर्नुहोस्। अब एकदम त्यो रसो दीर्घ तपाईँले धेरै धेरै ख्याल गर्नुपर्ने स्थिति छ है। हेर्नु, यो बालबालिका सबै दीर्घ लेख्नु भएको छ, रसो दीर्घमा एकदम गर्नुभएको छ, यो टहरू र रहहरू एउटै पार्नु भएको छ, अलिकति अक्षरलाई प्रष्ट पार्ने कोसिस गर्नुहोस्, पुरा र कसरी घुमेको हुन्छ त्यसरी लेख्ने कोसिस गर्नुहोस् है। तपाईँले अरू केही बनाउनु पर्दैन, अक्षर बनाउन सक्नुहुन्छ, अलिअलि लेख्दै जाँदा मिहिनेत हुँदा बन्दै जान्छ। अब समय चाहिँ अक्षर बनाउने होइन, तर लेख्दै बनाउने, लेख्दाखेरि नआत्तिकन लेख्ने, थोरै एकछिन रोकिएर लेख्ने, केरमेट गर्नु हुँदैन। यस्तो केरमेट भएपछि नम्बर आउँदैन, हेर्नु देख्दै हुनुहुन्छ नि, यो केरमेट गर्नु पर्दैन हुँदैन है। तपाईँको यहाँ यो अनुसार नम्बर चाहिँ के त, एक नम्बरको क्वेसन हो, 4 भनेपछि 40, 0.4 आएको छ, 40 तपाईँ पास हुने नम्बर आएको छ। तर प्रतिस्पर्धामा यो कुरालाई जान रोक्नु क्या, तपाईँको कमजोरी देखिन्छ नि त कपीमा। त्यो त यसरी केरमेट गर्नु भएन। कति राम्रो लेख्नुभएछ हेर्नु न, यो वाक्य कति राम्रो भइरहेछ। रुचि, क्षमता, स्तर, उमेर, अब यो अलिकति केरमेट नगर्नुभएको 0.6 आउँथ्यो, 60% तपाईँको नम्बर आउँथ्यो। असल पाठ्य पुस्तकका गुणहरू भन्नुभएको छ होइन। अर्को त यहाँ रहेछ सरल भाषाको प्रयोग गरी पाठकले बुझ्ने हुन्छ भन्नुभएको छ। हुन्छ हुन्छ त हुनुपर्छ होला नि त, हुने भन्नु पऱ्यो कि, अनि कमा दिनु पऱ्यो। त्यो वाक्यहरूको लागि चाहिँ के त इन्डिङ कसरी गर्ने। असल पाठ्य पुस्तकका गुणहरू लेख्नुभएको है तपाईँले, गुणको कुरा गर्नुभयो होइन। दोस्रो नम्बरमा हाम्रो क्वेसन के थियो पाउनुभयो? असल, दोस्रो नम्बरको क्वेसन के थियो तपाईँहरूले थोरै यहाँनिर मैले सेयर गरिदिएँ। अब यो एकजना दुईजना कपी हेर्दा तपाईँले आफ्नो कमजोरी थपाइहाल्नुहुन्छ, सबैको हेर्नु पनि पर्दैन। असल पाठ्य पुस्तक भन्नाले के बुझिन्छ देख्दै हुनुहुन्छ नि होइन, सेयर भएको छ नि।
सेयर गर्नु सेयर। असल पाठ्यपुस्तक भन्नाले के बुझिन्छ? असल पाठ्यपुस्तकका गुणहरू उल्लेख गर्दै आधारभूत कक्षा 6-8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको पाठ्यपुस्तकलाई कसरी समय सापेक्ष बनाउन चर्चा गर्नु। तिनवटा पाठ छ भन्ने कुरा देखाएको छ है, हेर्नुहोस्। अब यहाँनिर अलिकति के हेर्नु पर्यो त, 3 नम्बर क्वेसन हेर्नु त, सामाजिक विषयमा प्रयोग हुने शिक्षक निर्देशिका र गाइडको परिचय 3 नम्बरको छ। अब अघि 1 नम्बरको परिचय लेख्दा कति अङ्कभर कति वेटेजका आधारमा लेख्नु भएको थियो, 3 को परिचय लेख्दाखेरि त्यही अनुसार लेख्नु पर्यो है। एकको छ भने त्यही अनुसार लेख्नु पर्यो। कहीँ यहाँ त यही परिचय दिने कुरा यहाँ 1 को छ, यहाँ 2 को छ, तल एक चाहिँ दुई क्वेसन वाइज फरक छ। 1 नम्बरको क्वेसनमा 2 को छ, 2 नम्बरको क्वेसनमा 1 को छ, 3 नम्बरको 3 को छ। यो परिचयको पार्टलाई पनि 3 नम्बरको वेटेजको कति लेख्ने, कति कुरा लेख्ने भन्ने कुरा बुझ्नु पर्यो। 1 नम्बरकोलाई कति लेख्ने भन्ने बुझ्नु पर्यो, त्यो अनुसार लेख्नु पर्यो क्या तपाईँहरूले। 3 को पनि बराबर, 1 को पनि बराबर, यसको पनि बराबर पारेर लेख्नु त नम्बरै आएन नि। त्यति नै कोर कुरा चाहिँ त्यहाँ छुनु पर्यो क्या। परिचयकै पार्ट भयो भने अङ्क भारलाई हेरेर तपाईँले के स्किल यहाँ डेभलप गर्नु पर्यो त, 1 नम्बरको लेख्न सक्ने परिभाषा भन्ने जान्नु पर्यो, त्यही कुरा 3 नम्बरमा लेख्न सक्ने पनि हुनु पर्यो, त्यो अनुसारको क्षमता विकास गर्नु पर्यो। अब एउटा बुदामा परिभाषा यति लेखे भइहाल्छ भनेर भएन कि, यो त प्रतिस्पर्धा हो नि त, त्यस्तो हुन्छ। ल तपाईँहरूले लेखेको कुरालाई हेर्नु ल, तिनवटा भागमा छ, बुझ्नुभयो नि। असल पाठ्यपुस्तक भन्नाले के बुझिन्छ, असल पाठ्यपुस्तकका गुणहरू उल्लेख गर्दै आधारभूत कक्षा 6-8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको पाठ्यपुस्तकलाई कसरी समय सापेक्ष बनाउन सकिन्छ चर्चा गर्नुहोस्। एउटा पाठ्यपुस्तकको परिभाषा लेख्यो, अर्को पाठ्यपुस्तकको गुणहरू लेख्नु पर्यो, अर्को समय सापेक्ष कसरी बनाउने भन्ने तिनवटा कुरालाई क्वेसनले लेखेको छ। अब गुणहरू भन्नुभएको छ, यो परिभाषा 3 नम्बरको लागि परिभाषा, 1 नम्बरको लागि परिभाषा त बुझ्नु पर्यो कति लेख्ने भन्ने कुरा तपाईँले ख्याल गर्नुहोस् है। एक अङ्क भारको भएकोले त्यो अनुसारको कुरा गर्नुहोस्। असल पाठ्यपुस्तकका गुणहरू भनेको छ नि, यो वाक्य निर्माण गर्दा अर्थपूर्ण गर्नुहोस् भनेको। अब यसरी के छ हेर्नु त, यस्तो केरमेट नगर्नुहोस्। यहाँनिर यो वर्डै बुझिएन हेर्नु त, के लेख्नु भनेको थाहा भएन। लामा भन्दैन नभई भनेर लेख्नु भएको चाहिँ अब मैले कुरै बुझिनँ। तर त्यो परीक्षकले सरर बुझ्ने गरी गर्नु पर्यो है। हेर्नुहोस् है, अब यहाँनिर तपाईँको केरमेट भइरहेछ, विषय र विषयवस्तुको सान्दर्भिकता अनुसारको चित्रहरू राखिएको हुनु पर्यो। विषयवस्तुको सन्दर्भ अनुसारका भनिदिँदा भए सरल वाक्य बनाउनुहोस् न, विषयवस्तुको सन्दर्भ अनुसारका चित्रहरू राखिएको भन्नु पर्यो क्या। त्यो लम्ब्याउनु थाल्दा अथवा चाहिँ त्यो धेरै राम्रो बनाउनु छु भन्दाखेरि तपाईँको चाहिँ एउटै शब्दको मिसयुज भइरहेको हुन्छ, प्रयोगमा गडबड भइरहेको हुन्छ। त्यसले गर्दा तपाईँले केही गर्नु पर्दैन थियो, सहज कति राम्रो वाक्य हुन्थ्यो। विषयवस्तुको सन्दर्भ सान्दर्भिकता अनुसार होइन, सान्दर्भिकता भनिँदैन क्या, सन्दर्भहरू अनुसार त पाठको विषयवस्तु अनुसारका चित्रहरू राखिएको भन्नु पर्यो। सरल कुरा गर्नुहोस् न। पाठ्यपुस्तकको गातामा प्रयोग भएका पेपर कागज गुणस्तरीय कुरा गर्नु, विषयवस्तु स्तरीय भएको।
Excuse me sir.
हजुर सर।
सर, यो स्क्रिन सेयरिङ भएको छैन सर। हजुरले सेयरिङ गर्दाखेरि स्क्रिनमै गर्नु होला।
ए
स्क्रिनमै गर्नुभयो भने यताउता अरू चेन्ज गर्दाखेरि अटोमेटिक भइहाल्छ सर।
स्क्रिनमा सर। पक्ल सर, म अर्को कनेक्ट।
स्क्रिन सेयर गर्दाखेरि चाहिँ तपाईँको एउटा अप्सन आउँछ माथि टपमा स्क्रिन भनेर। पर्सनल्ली नगरिकन, पर्सनल्ली मेन डकुमेन्ट नगरिकन स्क्रिन सेयर गर्नुभयो भने सबै जता लिँदाखेरि पनि देखिहाल्छ।
अहिले भयो सर? भयो सर? भयो। अहिले भइरहेछ?
बल्ल देखियो।
देखियो सर? ए हुन्छ ल।
हुन्छ सर, हुन्छ।
हुन्छ हुन्छ। अब यहाँनिर देखाइरहेको थिएँ, हेर्नुहोस् है तपाईँको अहिले यहाँनिर स्क्रिन सेयर भएको थिएन। यहाँनिर त तपाईँको यसरी केरमेट गर्नुभएको छ, केरमेट गरिरहनु भएको छ। यो शब्द जस्तै मैले गोला यो शब्दले कुनै अर्थै नआउने गरी नबुझिने गरी लेख्नु भएको छ। यसो विषयवस्तुलाई अब यहाँ हेर्नुहोस् त, विषयवस्तु र विषयवस्तुको सान्दर्भिकता अनुसारको चित्र सजिलो गरी सरल बनाउनुहोस् भनेर त्यही भनेको, विषयवस्तु अनुसारको, विषयवस्तुको सन्दर्भ अनुसारको चित्र राखिएको, चित्र चाहिँ के त आकर्षक, रङ्गीन, बाल मनोविज्ञान अनुसारका भन्ने कुराहरू लेख्न सक्नुभयो मिलाएर। धेरै केरमेट छ, इरर छ है, धेरै इरर भएपछि तपाईँ अङ्क पाउने अवस्थामा यही कुरा सरल टक्क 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 नकाटिकन जस्तै के हुनुपर्छ यसमा भने परीक्षकले कपी परीक्षण गर्दा तपाईँको गलत कुरा पनि उसले नदेखोस् क्या। तपाईँको जब मिस्टेक वा गल्ती कुरा देखेपछि उसले अङ्क घटाइदिन्छ। किन घटाउँछ? यो जान्दो रहेछ भन्ने कुरा तपाईँको त्यहाँनिर परिहाल्छ। त्यसले गर्दा हामीले हरेक गल्ती वाक्य के त परीक्षामा लेख्ने कोसिस गर्नु हुँदैन। प्रत्येक वाक्यको अङ्क हुन्छ भनेर मैले तपाईँलाई हिजो अस्ति बोल्थेँ नि, त्यही हो। यो हरेक वाक्यलाई उसले हेरेको हुन्छ। यहाँनिर यति कुरालाई गर्नुहोस् है। अब हेर्नुहोस् त, यो सामाजिक ह्रस्व दीर्घ त धेरै कमजोर छ है। तपाईँको ह्रस्व दीर्घ पनि ध्यान दिनुपर्ने हुन्छ। नेपाली त होइन, तर एक दुईवटा सामान्य मिस्टेकलाई त्यति धेरै हेरिँदैन। तर चाहिँ तपाईँले अब यस्तो लेख्दाखेरि हेडिङ पर टक्क राख्नुहोस्, अलिकति ठक्क अक्षर पनि सिधा, अब अक्षर राम्रो छ सिधा पार्नुभयो, चट्ट लेख्नुभयो भने राम्रो छ है, अक्षर राम्रो छ, अलिकति थोरै प्रयास गर्नुहोस्। 6-8 को सामाजिक अध्ययनलाई निम्न तरिकाबाट समय सापेक्ष बनाउन सकिन्छ। ठिकै छ, टक्क अन्डरलाइन गरिदिनुहोस्, टक्क राखिदिनुहोस्, ठिकै छ। अनि यहाँ हेर्नुहोस् त, समय सापेक्ष लेख्नुभएको, ज्ञा लेख्नुभएको कि छ्या लेख्नुभएको बुझिँदैन कहाँ त्यस्तो हुन्छ त, वाक्य त टक्क पुरा लेख्नुपर्छ नि तपाईँले। अब यहाँ तपाईँको अक्षरै बुझिरहेको छैन, बुझ्ने गरी लेख्नुहोस्। यहाँ हेर्नुहोस् त, पाठ्य पुस्तकमा उल्लेख भएको सैद्धान्तिक कुरालाई बालबालिकाको के लेख्नुभयो, यो प्रश्न छैन क्या, यो त वडै प्रश्नसँग आबद्ध गराइने भन्नुभएको छ, दैनिकीसँग लेख्नुभएको कारण यो वाक्यहरूलाई यसो ध्यान दिनुहोस् है। यति कुरालाई ध्यान दिनुहोस्। अब यहाँ यो वाक्यले कुनै अर्थ राख्दैन, मैले नेक्स्ट यो कुरालाई त्यहाँ हेर्दै गइरहेको छु। मुख्य मुख्य कुरा धेरै वाक्यहरू त्यस्तो छ, तपाईँले त्यसलाई ध्यान दिनुहोस्। मैले अलिकति कोड गरेको कुरा मात्रै भने। सामाजिक अध्ययनको महत्त्व विद्यार्थी तथा अभिभावकलाई अपनत्व गराउने, यस्तो वाक्य लेख्नुभएको छ, हेर्नुहोस् त, त्यो गराउने। सामाजिक अध्ययनको महत्त्व विद्यार्थी तथा अभिभावकलाई अपनत्व गराउने भन्नुभएको छ। यो हेर्नु त, यो वाक्यले अर्थ पक्ष भोग्दैन। सामाजिक अध्ययनको महत्त्व गराउने भन्नुभएको छ। यी वाक्यहरू लेख्दाखेरि ध्यान दिनुहोस् है, अर्थ धेरै नआएको छ, त्यसले गर्दा यसलाई ध्यान दिएर लेख्नु होला। यति कुरा निष्कर्षहरू लेख्दा त्यही गर्नु होला, मैले अघि भनिसकेँ। अब यो मैले अलिकति कोड मिलाइ पनि दिएको छु थोरै। अब यहाँ अलिकति तपाईँको त्यो लेख्न मिलेन, यो माउसले यसो लेख्दाखेरि त्यति राम्रो चाहिँ भएको छैन है। शिक्षकलाई शिक्षण गर्न मार्ग प्रदान गर्ने शिक्षकको असल साथी नै शिक्षक निर्देशिका हो। यसरी त्यो पहिलो वाक्य लेख्दाखेरि कम्प्लिट पुरा लेख्नुहोस् अनि यसलाई त्यसलाई भनेर प्रयोग गर्नुहोस्। तपाईँले त के लेख्नु भएको छ भने नि, शिक्षकलाई शिक्षण गर्ने मार्ग प्रदान गर्ने शिक्षकको असल साथी हो भन्नुभएको छ। यहाँनिर अलिकति शिक्षक निर्देशिका भनेर पूर्ण पूर्ण वाक्य लेख्न कोसिस गर्नुहोस् है। यसो धेरै कमजोरी छ त्यो कुराहरू। अनि हेर्नु तल थप्नु भएको छ, माथि थप्नु भएको छ, त्यो केरमेटहरू गर्नु छ, त्यो नगर्नु होला। अब अर्को हेर्नु त, शिक्षकलाई प्रभावकारी गुणस्तरीय परिणाममुखी बनाउन सिकाइलाई लेख्नुभएको रहेछ, सिकाइलाई प्रभावकारी, अलिक अर्थ प्रष्ट छ कि गर्नु होला ल, ठिकै छ, त बुझिहाल्नु हो। अब अरू छोटो बरु छोटा छोटा वाक्य प्रयोग गर्नुहोस्, छोटा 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 गर्नुहोस्, अनि पछि बहु वाक्य बनाउन सिक्नुहोस्। अहिले सुरु सुरुको एक्जाममा लेख्दाखेरि छोटा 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 वाक्यमा लेख्न खोज्नुहोस्, अनि पछि के गर्नुहोस् त, लामा वाक्य बनाउने, जोडेर वाक्य बनाउने गर्नुहोस्, केरमेटहरू नगर्नु होला। यहाँ हेर्नु त, शिक्षक निर्देशिका भनेर निर्देशिका भन्नुभएको छैन साथी, यो तपाईँको चाहिँ यसलाई हेर्नु होला है। यति कुरा तपाईँको राखेँ। अर्कोजनाको पनि म यसो सरले हेरिदिन्छु। अरूले मेरो मेरो भन्दै भन्नुभएको छ, के छ तपाईँको केही राय छ भन्नुहोस् है, यसो च्याटमा लेख्नु होला, त्यसलाई सुधार्नु होला, भनेको कुरालाई सुधार्नुहोस्, एकदम राम्रो लेख्ने। तपाईँ जानेको कुरा छ, तर जानेको कोर कुरालाई के गर्नु खोज्नु त, व्यक्त गर्ने तरिकाहरू अलिकति मिलिरहेको छैन।
अब व्यक्त गर्ने कुराहरूलाई अलिकति ध्यान दिनुपर्छ है। मैले यो कपी तपाईँलाई पठाइ पनि दिउँला, त्यहाँ पछि मेल गरिदिउँला। त्यहाँ राख्ने व्यवस्था पनि हो, तपाईँको फिडब्याक दिएर राख्ने व्यवस्था। तपाईँ सिस्टममा जोडिनु भएको छ कि छैन है? सिस्टममा जोडिनु भएको छ भने सिस्टममा पनि राख्नु मिल्छ, म त्यो राखिदिन्छु। यति कुरा। अर्कोजना कसको भन्नु त, कसले भन्दै हुनुहुन्थ्यो मेरो भनेर? जसको कपी हेरिन्छ नि उसले पुरै आफ्नो चाहिँ ऊ चाहिँ सुधार्ने मौका मिल्छ है यो तपाईँहरूलाई। मेरो पर्मिला नेपालले भन्दै हुन्छ, मेरो मेरो भनेर हुन्छ। ल तपाईँको हेर्नुहोस्, पाउनुहोस्। अब तपाईँहरू कसले अङ्क आएन मेरो भन्नुभएको थियो नि, बुझ्नुभयो होला है। त्यो विषय पहिलोको अहिले उत्तर देखाउँछु दुईवटा, फेरि एकछिन कपीकै छलफल गर्छु अलिकति है। यसलाई क्लोज गरेँ, क्लोज गरिदिएँ मैले, यसलाई पनि क्लोज गरिदिन्छु। अर्कोजनाको आउँछ पाउनुहोस् ल। पर्मिला नेपालले मेरो मेरो भन्दै हुन्थ्यो होइन, पाउनु ल। हो कि होइन हो? ए अब तपाईँहरू जसको सिस्टममा राख्नु भएको छ त्यो चाहिँ सिस्टमबाटै गर्नुपर्ने भएकोले यो कसको कपी छ पाउनु एउटा पर्मिला नेपालकै हो त्यो? होइन है, तपाईँको यो मैले फिडब्याक जस्तै तपाईँको जसले फोटो पठाउनु भएको थियो नि उहाँको चाहिँ फिडब्याकै राखिदिएको छु, वाक्य हेर्नु सजिलो गरी। यहाँ पनि त्यस्तै छ, अर्थपूर्ण वाक्यहरू छैन है। र यहाँनिर पहिलो वाक्यलाई हेर्नुहोस् त, मानिस र समाजका सम्पूर्ण अन्तर सम्बन्धित पक्षहरूको अध्ययन गर्ने विषयलाई सामाजिक अध्ययन भनिन्छ। अब यस्तो अन्तर सम्बन्धित भनेर लेखिदिनु भयो पहिले, अब पछि पछि बिचमा जान्दै जाने भन्न भने चाहिँ तपाईँको ट्रिक ठिक छ। यो जान्दै नजान्दाको हकमा चाहिँ यस्ता कुरा प्रयोग गर्नुपर्ने हुन्छ। बरु तपाईँको त्यो यहाँ नजानेको कुरा लुकाउन खोज्नु, सेयर गरौँ ल, स्क्रिन भइरहेको छ कि छैन हेर्नुहोस् ल। सेयर ठिक छ, सेयर भएको छ नि होइन? भयो। सिस्टममै पठाउनु भएको थियो। सिस्टममा त मैले फिडब्याक दिइसकेको थिएँ है। हेर्नुहोस्, यहीँबाट हेर्नुहोस् ल, यो कसो कपी छ, यो त मेल गरेको जसको थियो उसको मैले थोरै गरिदिएँ ल। यो यहाँनिर तपाईँले के गर्नुभएको छ भने सामाजिक अध्ययन भनेर माथि लेख्नुभयो, मानिस र समाजका सम्पूर्ण अन्तर सम्बन्धित पक्षहरूको अध्ययन गर्ने विषयलाई सामाजिक अध्ययन भनिन्छ भन्नुभयो। तल्लो वाक्यहरू चाहिँ फेरि विगतको उत्खनन, वर्तमानको बुझाइ र भविष्यको निर्माण नै सामाजिक अध्ययन हो। के भन्नुभयो? यसले काहीँ अर्थ दिन्छ त? के विगतको उत्खनन भनेको त यो तपाईँको चाहिँ अर्को चाहिँ प्रगैतिहासिक कुरा कतातिर गएर जोडियो, अन्य कुरा त उत्खनन भन्ने बित्तिकै हामी पुरातत्वतिर गएर जोडियो कुरा। त्यस्तो हो र सामाजिक अध्ययन त होइन नि। यसले अर्थ तपाईँले वाक्य लेख्यो भन्दैमा भएन क्या, त्यो वाक्यले अर्थ दिनु पऱ्यो, त्यहाँ चाहिँ सन्दर्भसँग मिल्नु पऱ्यो, चाहिँ क्वेसनसँग चाहिँ मिल्नुपर्छ। यो वाक्यको अर्थ के हुन्छ विचार गर्नुहोस् त भनेर मैले यहाँ कोड गर्दैछु तपाईँलाई, त्यो अर्थपूर्ण लेख्ने कोसिस गर्नुहोस् है। अब बहुविधाको रूपमा लेख्नुभएको चाहिँ मिलेको छैन। हेर्नु, सामाजिक अध्ययनलाई बहुविधाको रूपमा भन्ने कुरा मैले अघि आन्सर भनिदिइसकेँ, बुझ्नुभयो होला, त्यो नमिलेको कुरा भन्ने कुरा थाहा पाइसक्नु होला। जे पनि लेख्थ्यो त भएन नि त, बहुविधाको तर्कलाई राख्नु पर्यो। बहुविधा भन्ने बित्तिकै अघि मैले देखाएको जस्तो तपाईँको लजिकल कुरा हुनु पर्यो। बहुविधा भनेको बहु क्षेत्रका कुराहरू गर्नु पर्यो। नेक्स्टमा हेर्नुहोस्, यो भयो। नेक्स्ट जहाँ नमिलेको छ त्यो मैले अङ्क प्रदानै गरेको छु तपाईँको है, नमिलेको ठाउँ। अब यहाँ तपाईँले बहुविधाको कुरा लेख्नुहोस् भनिदिएको छ त केही छैन हेर्नु है। अब यहाँनिर तल हेर्नुहोस् त, तपाईँ लेख्न खोजेको कुरा के थियो त? समाजमा भए गरेका राजनीतिक कार्य तहरूलाई कुनै सामाजिक विषयमा समावेश गरिएको छ जस्तै भन्नुभएको छ। अब यहाँ तपाईँले लेख्न खोजेको कुरा विषयको कुरा गरेको भने सामाजिक अध्ययन विषयको अन्य विषयसँग सम्बन्ध भनेको चाहिँ हो कि होइन त्यो कुरा बुझेर लेख्नु पर्यो है। मैले कोड गरिदिइरहेको छु। वाक्यहरू बनाउँदा यहाँ तपाईँलाई मैले दुई चार राखिदिइरहेको छु।
समय सापेक्ष आवधिक सामग्री समावेश गर्ने भनेको कति राम्रो हुन्थ्यो हेर्नुहोस् त। अब यहाँनिर स्थानीय वस्तुलाई बढी प्रयोगमा ल्याउने भन्नुको साथमा स्थानीय शैक्षिक सामग्री र स्रोतहरूको बढी प्रयोग चाहिँ गर्ने भन्नुभएको कति राम्रो हुन्थ्यो। त्यही वाक्यको स्तर चाहिँ के हुन्छ त, बढ्छ। वाक्यलाई निर्माण गर्दा प्रयोग गर्दाखेरि त्यो कुरा तपाईँहरूले के गर्नु त, ध्यान दिनुपर्छ है। अलिक ओजिला खालका बनाउनुपर्छ भन्नुको अर्थै त्यही हो है। ल नेक्स्टमा अलिकति यो कुरा गरौँ मैले। ल अब अलिकति थोरै तपाईँहरूलाई के त, अब मैले दोस्रो क्वेसनको आन्सर के हुन्छ यो कुरो बुझ्नुभयो नि क्लियर। दोस्रोको हेर्नुहोस् ल, अब दोस्रोको कुरा देखाउँछु, यो तपाईँको जिज्ञासा मेटिहाल्छ। ल हेर्नुहोस् दोस्रोको, पहिलोको भयो दोस्रोको। सामाजिक अध्ययन विषय, यो दोस्रो क्वेसन के थियो तपाईँको? दोस्रो क्वेसनमा जानुहोस्। असल पाठ्य पुस्तकका गुणहरू। ल यहाँ छ, यहाँ तेस्रोमा छ क्या, तेस्रोमा छ, ठिकै छ, के कसरी लेख्ने भनेको तिनवटा पार्टमा छ हेर्नुहोस् त। यहाँ अलिकति तपाईँहरूलाई नलेज बेसमा पनि मैले लेखिदिएको छु थोरै जान्ने हिसाबले, यति धेरै लामो यो जस्तै एक नम्बरको क्वेसन यति धेरै उत्तर लेख्नु पर्दैन, यो हिसाबले लेखिदिएको छु। यहाँ हेर्नुहोस्, असल पाठ्य पुस्तक पछि जस्तै यहाँ हेर्नु त, यो असल पाठ्य पुस्तक भन्नाले के बुझिन्छ भनेको छ। असल पाठ्य पुस्तक भनेर हेडिङ यसरी राखिदिएको छ। छोटो हेडिङ पार्दा त्यसको चाहिँ सार वस्तु आउँछ भने छोटो पार्दा भइहाल्छ। असल पाठ्य पुस्तकका गुणहरू लेख्नुहोस् भन्छ, असल पाठ्य पुस्तकका गुणहरू हेडिङ यसरी राखिदिएको छु। नेक्स्ट तल्लोमा हेर्नु त, सामाजिक अध्ययन तथा मानव मूल्य विषयलाई समय सापेक्ष बनाउन गर्नुपर्ने कार्यहरू भनेर राखेको छ यसरी, निष्कर्ष यसरी राखेको छ। अलिक हेडिङलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ त, ब्रेक गरेर छुट्याएर सेपरेट गरेर लेख्दाखेरि अङ्क भएर पनि के त परीक्षकले किन टक्क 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 त्यो अङ्कमा दिन्छ क्या उसले। जस्तै एक अङ्कको यहाँ दिन्छ, 3 अङ्कको तल्लोमा दिन्छ, 6 अङ्कको तल्लोमा दिन्छ, त्यो हिसाबले दिइराखेको हुन्छ। अब यसलाई हेर्नुहोस् है, सर दुई तिनटै एन्सर हेरौँ अनि त्यसपछि उता कुरा गरौँ। अब कति भ्याइन्छ थोरै उता कुरा गरौँ। म सर पढ्छु, तपाईँहरूले सर यसो हेर्नुहोस् मेरो एन्सर के हुन्छ भन्ने बुझिहाल्नुहुन्छ आफूले लेखेको हुनाले। असल पाठ्य पुस्तक भन्ने बित्तिकै के हुनु पर्यो त, यहाँनिर केही छैन, बालमैत्री हुने कुरा गरेको छु। परिचयमा हेर्नुहोस्, विद्यार्थीहरूको लागि तयार गरिएको अध्ययन सामग्री पाठ्य पुस्तक हो। पहिले पाठ्य पुस्तक के हो त भनेर एक वाक्यमा लेखेको छु मैले। असल, अब त्यसपछि असल हो पाठ्य पुस्तक के हो, पहिले असल पाठ्य पुस्तकमा जानुभन्दा अगाडि पाठ्य पुस्तकको एउटा वाक्य लेखिदिएँ। विद्यार्थीहरूका लागि तयार गरिएको अध्ययन सामग्री पाठ्य पुस्तक हो। यो पाठ्य पुस्तकको परिचय गरेको एकछिन। अनि असलको कुरातिर लाग्यो। अब पाठ्य पुस्तक परिभाषा दुई तिन वाक्य लेखेको थालेको बिग्रिन्छ। यो असल पाठ्य पुस्तक भनेको छ नि त, त्यो भएको हुनाले यता असलको कुरा गर्न खोजेको। असल पाठ्य पुस्तकमा चाहिँ भौतिक पक्ष, सामाजिक पक्ष, मनोवैज्ञानिक पक्ष, प्राज्ञिक पक्षलाई सन्तुलित रूपमा चाहिँ के गरेको हुन्छ त, मिलाएर निर्माण गरिएको हुन्छ। हामीले अस्ति हेरेका थियौँ नि पाठ्य पुस्तकका गुणहरू। असल पाठ्य पुस्तक, असल पाठ्य पुस्तकका यी कुराहरू, यी गुणहरू हुनु पर्यो भनेको यिनी कुराहरू बुँदागत रूपमा धेरै हुन्थ्यो, त्यसले गर्दाखेरि के त मैले थोरै यही कुरा भने है। असल पाठ्य पुस्तक हुन हरेक विषय पाठ्यक्रम सुहाउँदा अधिकतम विषयवस्तुहरू समावेश गरिएको हुनुपर्छ। विषयवस्तु के त सुहाउँदा हुनु पर्यो। अब दोस्रोमा बालबालिकाको उमेर अनुसारको उपयुक्त, प्रष्ट, बुझिने र बालमैत्री हुन आवश्यक छ। तपाईँले यस्तो खालको सेन्टेन्स बनाउन खोज्न सिक्नु पर्यो क्या, हुन आवश्यक हुन्छ। विषयवस्तुको आधारमा सन्तुलित विषयवस्तु र विषयवस्तु अनुसारको चित्र हेर्नुहोस् है, विषयवस्तुहरूका आधारमा सन्तुलित विषयवस्तु, कमा दिएको छ फेरि, विषयवस्तु अनुसारको चित्र, फोटाहरू, तालिकाहरू, चार्टहरू राखिनु पर्यो। यी उल्लेखित गुण भएका पाठ्यपुस्तक नै के हुन् त? असल हुन्। यो अघिल्लो वाक्यसँग यो वाक्यसँग यो वाक्यको सम्बन्ध छ। यी गुण भएको चाहिँ के त पाठ्यपुस्तक चाहिँ असल हो भनेर लेख्न खोजेको। त्यसले गर्दा तपाईँलाई यति धेरै कुरा नलेखे पनि, एक नम्बरमा नभ्याइए पनि, भ्याइन्छ त भन्नु होला, नभ्याइए पनि अलिकति नलेज बेस पढ्दाखेरि आइडिया होस् भनेर थोरै अलिकति लामो पारिदिएको। प्रश्न एन्सर त्यही तपाईँको मेरो किताबको चाहिँ सेटबाट तानिएको, केही छैन, सेटमै राखेको, त्यहाँ पढ्दाखेरि ज्ञान होस् भन्ने हिसाबले राखेको। अलिकति मैले नकटाइकन राखेको, तपाईँले थोरै घटाइदिँदा पनि हुन्थ्यो। असल पाठ्यपुस्तकका गुणहरू, अब त्यस के हुन्छ त? असल पाठ्यपुस्तक हुनको लागि के हुनुपर्छ त? गुणहरू छुट्याइदिएको बुदागत राख्दिएको हेर्नुहोस्, सजिलो होस् भनेर। के गर्नु त? त्यो गर्नुहोस्। त पाठ्यपुस्तकको आकार, आवरण आकर्षक वा खप्पा हुने खालको हुनुपर्दछ। विद्यार्थीको रुचि, स्तर, उमेर वा मनोवैज्ञानिक पक्षलाई ध्यान दिएर तयार गरिएको हुनुपर्दछ। मैले कमा कमा दिएको छु भने चाहिँ कमा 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 अन्तिममा र दिएर के गरेको छु? पूर्ण विराम राखेको छु। यो विषय चाहिँ के भन्छ, तपाईँले पूर्ण विराम पनि दिन सक्नुहुन्छ। अन्तिम अन्तिमले सबै पूर्ण विराम, धेरै पटक पूर्ण विराम किन लेख्नु? समयको चाहिँ बचत गरेको हो। एउटै सेन्टेन्सलाई पछाडि धेरै कुरा थपिरहनुपर्छ। जस्तो तपाईँले चाहिँ यस्तो हुनुपर्छ गर्नुपर्छ भन्दाखेरि धेरै वाक्य लम्बिने भएको हुनाले वाक्यलाई छुट्याएर विषयवस्तुलाई चाहिँ बढाउन खोजेको लेख्दाखेरि। पाठ्यपुस्तक सम्बन्धित विषयको विज्ञद्वारा वा विषय क्षेत्रमा ख्याति प्राप्त लेखकद्वारा लेखेको हुनुपर्छ, त्यो चाहिँ गुणस्तरीय भइहाल्यो आफ्नो। पाठ्यक्रमका चाहिँ राष्ट्रिय उद्देश्य, तहगत उद्देश्य, कक्षागत उद्देश्य र विषयगत सक्षमताहरू चाहिँ के त ती पुरा हुने खालको हुनु पर्यो भनेको दोस्रोमा हुनु पर्यो। त्यो कुरा जस्तै यहाँनिर तपाईँहरूको हेर्नुहोस् न, ती कुरा पनि राखेँ। विद्यार्थीहरूका लागि सिकाइ सहयोगी, शिक्षकका लागि के हुनु पर्यो? थोरै निर्देशन दिने खालको हुनु पर्यो। पाठ्यपुस्तकहरू विश्वविद्यालय वा विश्वविद्यालयमा शिक्षण गर्नलाई तयार गरिन्छ भन्ने अर्को। अब असल पाठ्यपुस्तक हुनका लागि के हुनु पर्यो? सामुदायिक क्रियाकलापहरू, अभ्यासहरू र विभिन्न सन्देशहरू पनि राख्छ क्या अहिले। अहिले के त बढी विद्यार्थीहरूले चाहिँ के त जानुन् भनेर पहिले पहिले तपाईँहरूको पाठ दिन्थ्यो, अलिकति तपाईँले ध्यान दिनुहोस् न। पहिले थोरै कस्तो हुन्छ भने अब पहिले चाहिँ पाठ दिएको हुन्थ्यो, अहिले चाहिँ उदाहरणहरू दिएको हुन्छ, उदाहरणबाट अनि विषयवस्तुमा लगेको हुन्छ, पाठ्य निर्माण गरेको हुन्छ। र विषयगत सक्षमतालाई ध्यान दिएर निर्माण गरेको हुनु पर्यो भन्ने। नेक्स्टमा तल्लोमा हेर्नु, समय सापेक्ष बनाउन के गर्नुपर्छ, नेक्स्ट कुरा गरेको छ। समय सापेक्ष बनाउन के गर्ने भन्नाले अब तपाईँको चाहिँ के गर्ने त अहिलेकै कुरालाई परिमार्जन गर्ने हो क्या। ती सक्षमता अनुसारका विषय थप विषयवस्तु राख्ने, धेरै विषयवस्तु राख्ने भन्न सकियो। बाल मनोविज्ञान अनुसारका चाहिँ सामुदायिक कार्य क्रियाकलापहरूमा चाहिँ जोड दिने भन्नु पर्यो। त्यो छुट्टै कुरा ल्याउने होइन क्या, अघिकै जानेको कुरालाई के त त्यसको भ्याकुमलाई, त्यसको चाहिँ कमजोर पक्ष अथवा जानेर चाहिँ कमजोर छ त्यसलाई चाहिँ अझै सान्दर्भिक बनाउनु पर्यो भन्नु पर्यो क्या त्यो भन्दाखेरि। अब अघि सामान्य के त यहाँ त सामाजिक अध्ययनमा चिठी, सम्पादकीय, संवाद, वक्तृत्व, स्तम्भचित्र, प्रतिवेदन जस्ता विविध के त सिप विकास गर्ने किसिमका त्यो अभिप्रेरित गर्ने पाठहरू, अभ्यासहरू समावेश गर्नु पर्यो भनेर व्याख्यात्मक हिसाबले भनिदिएको। अघि पोइन्टले भनेको थियो, यहाँनिर व्याख्यात्मक हिसाबले त्यही कुरा भनेको। उमेर त रुचि, बौद्धिकता, मनोविज्ञान अनुसारका शिक्षण विधि वा क्रियाकलापहरू चाहिँ सामग्रीहरू निर्माण गर्नु पर्यो भनिदियो, थपियो। सूचना तथा सञ्चार प्रविधिका कुराहरूलाई जोड दिनु पर्यो भनेर राखेको छ। यहाँनिर अर्को पोइन्टलाई हेर्नुहोस् त, सामाजिक विषय अध्ययन हुने छुट्टै अध्ययन कक्षा कोठाको विकास गर्ने। अहिले त सामाजिक कोठा, विज्ञान कोठा, तपाईँको चाहिँ म्याथ कोठा भनेर चाहिँ शिक्षणका कोठाहरू चाहिँ अहिले बनाउन थालेको छ। ती कोठा कस्ता हुन्छन्? सामग्री सम्पन्न हुन्छन्। सामाजिक पढ्ने बेलामा त्यहाँ आउँछ विद्यार्थी, अर्को विषय म्याथ पढ्दा अर्कैमा जान्छ क्या हरेक कक्षामा। अब किन भन्दा सामग्रीको सुरक्षा, सामग्रीको भण्डारण, ती निकाल्छ, ती बनाउँछ, ती राख्छ, प्रयोग गर्न सजिलो, हिँडिन राख्नु नपर्ने हुन्छ, ल्याब जस्तो क्या, पुस्तकालय जस्तो। त्यस्ता चाहिँ सामाजिक अध्ययन कोठा, विज्ञान अध्ययन कोठा जस्तै बनाउनु पर्यो, जुन के त सामग्रीले सम्पन्न भएको अवस्थामा प्रयोग गर्न सकिने खालको हुनु पर्यो। यहाँनिर अर्को पोइन्ट हेर्नुहोस्, यो पाठ्यक्रममा ल्याएको शिक्षकलाई खोजकर्ता, सहजकर्ता, उत्प्रेरक र प्रवर्धक हुनुपर्ने विषयवस्तुहरू समावेश गरेको हुनुपर्यो। अब पाठैबाट पढाउने खालका अनि सैद्धान्तिक कुरामा चाहिँ धेरै राखेको, अनि परम्परागत कुरा, थ्योरिटिकल कुरा मात्रै बढी राखेको भन्दा पनि विद्यार्थी क्रियाकलाप, विद्यार्थी केन्द्रित विधिमा जोड दिएको हुनुपर्यो। ती कुरा यसरी राखेको छ। निष्कर्ष अब धेरै लामो भएकोले तपाईँहरू अध्ययन गर्नुहोला। यो म एन्सर तपाईँहरूको चाहिँ सिस्टममा राखिदिइहाल्छु, त्यहाँबाट खोलेर तपाईँहरू अध्ययन गर्न हेर्न सक्नुहुन्छ। म त्यहाँ राखिदिन्छु, त्यही भएर मैले यसलाई पढिराखिनँ। पाठ्य पुस्तकमा बालबालिकालाई सिक्ने र सिकाउने विषयवस्तु विस्तृत र सहज ढङ्गले प्रस्तुत गरिएको हुन्छ। प्रशस्त स्वअध्ययन र चाहिँ अभ्यास सामग्रीहरू दिएको पाठ्य पुस्तक नै के हो त असल पाठ्यपुस्तक हो। असल पाठ्यपुस्तकको विकास र निर्माण आजको चाहिँ विकास अर्थात् निर्माण आजको अनिवार्य आवश्यकता हो भनेर निष्कर्ष तिनवटा वाक्यमा छ नि त, एउटै वाक्य लेख्दा पनि हुन्छ, इनफ हुन्छ। यति कुरा गरेँ। अब नेक्स्टमा जानुहोस् ल तल्लोमा। अब यो सामाजिक विषयको के त शिक्षक निर्देशिकाको कुरो गरौँ थोरै। शिक्षक निर्देशिका भनेको के हो भनेको थोरै यो परिभाषा लेख्दको छ। त्यसलाई ठुलो देखिने खालको फन्ट राखेको, तपाईँले हेर्नु अलिक अप्ठ्यारो होला। लेखिहाल्नुहोस् यो। शिक्षकलाई शिक्षणमा गाइड गर्ने कार्य शिक्षक निर्देशिकाले गर्दछ। शिक्षकहरूका लागि के त मार्गदर्शक हो। जोसँग थोरै शिक्षण अनुभव छ, जुन शिक्षकलाई शिक्षण गर्न कक्षा कोठामा असहज हुने र गाह्रो पर्ने हुन्छ, त्यस्ता शिक्षकहरूलाई यो सहयोगी हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, शिक्षक निर्देशिका किन त भन्दाखेरि एउटा बाटो देखाउने कुरा भयो, शिक्षकलाई शिक्षण विधि कुन प्रयोग गर्ने, कस्ता शिक्षण क्रियाकलापहरू सञ्चालन गर्ने भन्ने कुरा भयो। शिक्षण अनुभव थोरै भएका भर्खर सेवा प्रवेश गरेका शिक्षकहरूलाई सहयोग गर्छ। जो शिक्षक आफ्नो कक्षा कोठामा आफ्नो विषयवस्तुहरू शिक्षण गर्नलाई गाह्रो हुन्छ, असहज हुन्छ, उनीहरूलाई सहयोग गर्छ भनेको। कमजोर शिक्षकलाई शिक्षण प्रभावकारी बनाउन तथा दक्ष शिक्षकलाई अझ प्रभावकारी रूपमा शिक्षण क्रियाकलाप गर्न सहयोग गर्ने सामग्री के हो त शिक्षक निर्देशिका हो भनेर तपाईँहरूले ठ्याक्क लेखिदिनुहोस्। यति कुरा भनेपछि परिचय भइहाल्यो। यो 3 नम्बरको परिचय छ होला, यति लेख्नुपर्ने हुन्छ। यसको प्रश्नको उत्तर राखिदिनु भन्नुभएको छ, म राखिदिइहाल्छु, तपाईँहरूले हेर्न पाइहाल्नुहुन्छ है। नेक्स्टमा जानुहोस् ल। यसको पोइन्टली के त, यसको लक्ष्य के हो, यो लक्ष्य के हो भन्ने कुरालाई तपाईँले के त ध्यान दिनुभयो। लक्ष्य के हो भनेर भनेको छ नि त। यसको लक्ष्य के हो त? अब शिक्षा निर्देशिकाले के गर्छ भन्ने लक्ष्य तपाईँले बुझिहाल्नुहुन्छ। लेख्न चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ है विषयवस्तुहरू। शिक्षण योजना बुझ्न, कार्यान्वयन गर्न मद्दत गर्नु। अब यो मद्दत पुर्याएको हुन्छ, पुर्याएको हुन्छ, गरेको हुन्छ, गर्न थाल्यो त हुन्छ मात्रै एक वाक्य लेख्नु भइन्छ क्या पछि। त्यही भएर मैले हेरेँ त छोटो यसको लक्ष्य भन्ने बित्तिकै त गर्ने, जस्तै तपाईँले चाहिँ शिक्षण योजना बुझ्न र कार्यान्वयन गर्न मद्दत गर्नु भनिदिनु भने उद्देश्य अथवा लक्ष्यहरू लेख्दाखेरि यसरी क्रियापद राख्नु मिल्छ क्या पछाडि। शिक्षकहरूको शैक्षणिक ज्ञान र शिक्षण कौशलतालाई वृद्धि गर्ने यसको लक्ष्य पछि गर्ने भनेको अपेक्षा गरेको कुरा हो नि त। हुन चाहिँ हुन्छ कि हुँदैन, तर अपेक्षा गर्नुभएको छ क्या, लक्ष्य राख्नुभएको छ। कौशलतालाई वृद्धि गर्ने भन्ने सोच्नु भएको छ। लक्ष्यहरू राख्दा उद्देश्यहरू राख्दा यसरी गर्नुपर्ने हुन्छ कि। सान्दर्भिक शैक्षिक गतिविधिहरूको अभ्यास र प्रयोगमा सहयोग प्रदान गर्ने। विकल्प छनौटमा स्वतन्त्रता प्रस्तुत गर्ने। त्यहाँ धेरै एउटा मात्रै होइन, धेरै खालको क्रियाकलाप दिएको हुन्छ क्या यसमा, एउटा दुईवटा तिनवटा गर्ने गरी दिएको हुन्छ। कुन बेस्ट हुन्छ, टिचरको क्षमताले कुन भ्याउँछ त्यो गर्ने भनेको। निरन्तर चिन्तनमा शिक्षकलाई संलग्न गराउने। नेक्स्टमा शैक्षिक सामग्रीको प्रयोगमा दक्षता हासिल गरी शैक्षणिक सिप सुदृढ विकास गर्ने। पूर्व सेवाकालीन प्रशिक्षण नहुने देशमा, जस्तै हाम्रोमा पूर्व सेवाकालीन प्रशिक्षण हुँदैन, अहिले यसो एउटा दुईवटा एक दिन दुई दिन तालिम हुन थाल्यो, कोर्स चाहिँ डिजाइन भएको छ होइन। त्यसले गर्दा अहिले चाहिँ त्यसको चाहिँ अवधि राखेरै हुन्छ कि कति घन्टाको भन्छ छुट्टै, कति दिनको भनेर चाहिँ 6 महिनासम्म जो पूर्व सेवाकालीन अथवा सेवा प्रवेशका कुराहरू गरिरहेको हुन्छ। पूर्व सेवाकालीन शिक्षण हुँदैन नि हाम्रो, त्यो अभ्यास शिक्षणमा यसो दुई चार दिन जान्छन् त्यो कुरा। सेवा नवप्रवेशीहरूलाई तालिम दिने कुराहरू पनि हुँदैन, त्यसलाई पनि सहयोग गर्छ क्या यसले, शिक्षक निर्देशिकाले त्यो सहयोग गर्ने। अभ्यास शिक्षणमा हुँदाखेरि त्यो कुरा चाहिँ हेर्दाखेरि तपाईँहरू चाहिँ कोही पढ्दै हुनुहुन्छ वा के गर्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ भने त्यो कुराले सहयोग गर्नुहोस्। पूर्व सेवाकालीन प्रशिक्षण नहुने देशमा भनेको छ, त्यही जहाँ हुँदैन। हाम्रोमा पूर्व सेवाकालीन प्रशिक्षणहरू कम हुन्छ, विश्वविद्यालयमा पढ्दा जति पढ्यो त्यति नै। पूर्व सेवाकालीन प्रशिक्षण नहुने देशमा शिक्षकहरूलाई क्षतिपूर्ति गर्न मद्दत गर्छ यसले, शिक्षण निर्देशकले मद्दत गर्छ। समय सापेक्ष यता शिक्षकहरूलाई चाहिँ हराएको ज्ञानलाई चाहिँ अभ्यास गर्नु, अभ्यासलाई बढाउन सहयोग गर्छ। यति कुराहरूलाई यसरी लेख्नुहोस् है। विद्यार्थीहरूको सिकाइ वातावरण राम्रो होस् भन्ने ध्येयले शिक्षक गाइड विकास गर्न तथा निर्माण गर्नु राम्रो र महत्त्वपूर्ण देखिन्छ भनेर एक वाक्यमा लेखिदिएको छ। निष्कर्ष धेरै लेख्नु पर्दैन। ल अब यहाँ यति कुरा हेरेपछि तपाईँले आफ्नो विषयवस्तु के हो त बुझ्नुभयो। यसलाई म त्यहाँ तपाईँको सिस्टममा पनि राखिदिन्छु, राख्नलाई त्यहाँ विष्णु सरलाई भन्छु राखिदिनुहुन्छ, मैले राख्नु मिल्दा म एउटा राखिदिइहाल्छु। यो कुरा हो। कसको कपी हेर्नु भन्दै त थोरै एउटा कपीसम्म अलिकति हेर्नु मिल्छ कि। यहाँ कसको कपी छ पठाउनु? उप्रेती शान्ति मेरो भन्दै हुनुहुन्छ होइन, उप्रेती शान्ति उप्रेतीले मेरो भन्दै हुनुहुन्छ। तपाईँको यहाँ बाहिर आएको छ कि सिस्टममा छ पाउनु? ल सिस्टममा छ भने सिस्टमबाट एक केयरमेट गरेको हुँदैन, ठ्याक्क हाइलाइट कुरा चाहिँ त्यो देखाउन मिल्दैन, हेरेर सार वस्तु ठ्याक्क राखिदिएको हुन्छ कि मैले सिस्टममा चाहिँ। यहाँ एउटा हेरेको बाहिर केयरमेट गरेको कपी छ होला, यहाँ पठाउनु, म हेर्छु ल रहेछ भने त्यो हेरिदिन्छु। तपाईँलाई त्यसबाट पनि आइडिया आउँछ। मेरो पनि भोलि पर्सि तपाईँहरूको म प्रत्येक एकजना एकजनाको मेलमा राख्थेँ। शान्ति राउतले मैले कसरी सुधार गर्न सक्छु? तपाईँले जान्नुभएको छ धेरै कुरा, त्यसरी त्यो विषय शब्दको अर्थ बुझेर मात्रै लेख्नुपर्छ कि ओभरल्यापिङ गरेर लेख्नुभएको छ, किन हडबड गर्नुभएको छ, केरमेटको त्यस्तो गर्नु हुँदैन। अर्थपूर्ण वाक्य बनाउनुहोस् कि नआत्तिनुहोस्। अहिले अलिकति ढिलो हुन्छ, तपाईँलाई अलिकति क्वेसन एटेम्प गर्न टाइम लाग्छ। अहिले घरमा अभ्यास गर्नुहोस्। यही क्वेसन जुन आज मैले भने नि, यही क्वेसनलाई फेरि तपाईँले यसको एन्सर पनि थाहा छ नि त, थाहा भइसक्यो, पढ्नुहोस् पनि पर्सि भरे हालेपछि अनि फेरि त्यो एकताल लेख्नु नि। त्यो तपाईँले के भयो त, ठ्याक्क के गर्नुभयो त, एन्सर जानेको एन्सरलाई लेख्न सिक्नुहोस् पहिले। अब तपाईँले पढिसकेको कुरा छ नि, त्यसलाई भरे दिउँसो आज एउटा एन्सर लेख्नुहोस्, भोलि एउटा लेख्नुहोस्। अब दिनको एउटा लेख्दा त तपाईँको के त एकदम टन्नै गर्न सक्नुहुन्छ। पर्मिला नेपाल, मेरो चेक भएको छैन, के मेल गर्नुभएको थियो पर्मिला नेपालले? मेल गरेको छ भने मैले एउटा यो पछि हेरेको छु, पठाउनु ल, म खोल्छु ल। तपाईँको केही नाम लेखेको छ कि छैन?
नाम लेखेको छैन भने त थाहा भएन। कपीमा तपाईँहरूले एन्सर लेख्दा नि अब पेज नम्बर र माथि नाम लेख्नुभयो भने सजिलो हुन्छ क्या, सजिलो हुन्छ क्या मलाई। नाम लेख्नुभयो अनि ठ्याक्क अनि गर्नुभयो भने केही फरक पर्दैन। यहाँ देखाएर के भयो, तपाईँको सुधार हुन्छ, तपाईँ आफ्नो सुध्रिन्छ, केही फरक पर्दैन। त्यही भएको हुनाले सिस्टममा नि छ भन्नुभयो ल, सिस्टमको खोल्न मिल्छ मिल्दैन। म एउटा कपी छ यहाँ तपाईँलाई देखाउँछु ल। एन्सर के हो भन्ने अलिक विषयवस्तुलाई अलिक गहन तरिकाले पढ्नुहोस्। अब तपाईँहरूको जो चाहिँ भर्ना भइसक्नु भएको छ उहाँहरूले पढ्न पाइहाल्नुहुन्छ। सिस्टममा फिडब्याकहरू त्यहाँ मैले दिइराखेकै हुन्छु, फुर्सदको टाइममा पनि दिन मिल्यो। त्यहाँ तपाईँहरूले छोडिराख्दाखेरि आज नहुँदाखेरि भोलि भरे जति बेला पनि हुन्छ, सिस्टममै सजिलो हुन्छ कि। अनि सुधार्ने कुरा त एउटा दुईवटा चाहिँ मेल पनि गर्नुभयो भने मैले त्यो मेलबाट चाहिँ यसरी करेक्सनै गरेर पनि हेरिदिन्छु। यो मैले एउटा हेरेको छु ल, एकछिन हेरौँ, एकछिन हेरौँ, म खोलिहालेँ। एउटा यो यहाँ अहिले हेर्दै गरेको कसको यहाँ उहाँ सिस्टममा हुनुहुन्न थियो क्या, मैले हेर्दैको छु ल, यो हेर्नुहोस् ल, यो मैले यहाँ फिडब्याक पनि दिएको छु यसरी तल। प्रयास राम्रो छ भने लेखाइ ठिकै छ, प्रयास गर्नु, विषयवस्तुको अध्ययनलाई बढाउनुपर्छ, प्रश्नलाई बुझ्ने कोसिस गर्नुहोला, केरमेट नगर्नुहोला, गर्नै पर्ने भए एक लाइन गर्नै पर्ने भए बाई the way भन्ने एक लाइन गर्नुभयो। यहीँनिर वाक्य लेखेको छ नि, छोटा छोटा लेख्नु भएको छ नि, शिक्षकलाई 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 यस्तो लेख्नु मिल्यो भने माथि लेखिदिने क्या, शिक्षक निर्देशिकालाई शिक्षकलाई देखाएका कुरामा चाहिँ सहयोग गर्छ अथवा चाहिँ केही कुरा चाहिँ शिक्षक निर्देशिकाको उद्देश्य शिक्षकलाई यो गर्ने भनेर एकपल्ट लेखेर शिक्षक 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 शिक्षकलाई गर्ने, विद्यार्थीलाई गर्ने, छुट्याउनु पनि सकिन्छ। शिक्षकलाई गर्ने, मार्ग देखाउने, सिकाइलाई प्रभावकारी बनाउने, जस्तै सेयर भएको छैन होला ल, सेयर गरौँ, सेयर गर्नु चाहिँ अलिक ल यहाँनिर हेर्नु थियो कसको कपी हो, यहाँ लेख्नु भएको छ नि, शिक्षक निर्देशिका निर्माण गर्नुका लक्ष्यहरू भन्नु यो शिक्षकलाई शिक्षकलाई शिक्षक यसरी लेख्नु भएको छ नि, शिक्षकलाई र विद्यार्थीलाई दुईवटा कुरामा राख्न सकिन्छ यसको लक्ष्य, अनि ट्याक्क पोइन्टले गर्न पनि सकिन्छ। तर तपाईँले एन्सर लेख्दा आइडिया जेनेरेट गर्ने हो क्या आफैले। हामीले दिने लेखेर सिस्टममा राख्नु, अब दिने लेख्दा दिनेको त मैले हेर्न भ्याउँदिनँ, तपाईँहरूको अलिकति एकाइको अन्तिमको चाहिँ म पुरा सबै हेरिदिन्छु, अरू चाहिँ भ्याएसम्मको हेर्छु है, त्यस्तो हुन्छ अलिकति सुधार गर्नुपर्ने हुँदाखेरि। सिस्टममा चेक भएको छ होला, ढिलो राख्नुभएको होला। शान्तिको तपाईँको हिजो अलिक बेलामा राख्नुभएको थियो कि थिएन? मैले हिजो तपाईँको सिस्टममा तिनवटा मात्रै थियो, तिनवटाको चाहिँ मैले चाहिँ हेरी हेरी फिडब्याकसहित राखिदिएको छु, त्यहाँ रिप्लाई पनि गर्नुभएको छ एक दुईजनाले है। म आज हेर्छु नि तपाईँको सिस्टममा के छ राख्नुभएको छ भने। अब म एकछिन खोल्छु ल अर्को, तपाईँकै छ बाहिर मेल आएको छ भने त्यो पनि हुनसक्छ। म खोलिहालेँ पाउनुहोस् ल। एउटा पिडिएफ छ यहाँ, एउटा पिडिएफ छ, कसको हो भने चाहिँ होइन नाम लेख्नु भएको छैन कपीमा, तपाईँकोले म हो कि म सेयर गर्छु। एउटा मेल चाहिँ आएको छ थोरै, मलाई सेयर गरिहालेँ, सेयर गरौँ, यहाँ गएर यो एउटा छ। ल यो कसको हो भन्नु त, यो तपाईँहरूको एउटा छ, अहिले थोरै हेरेको थिएँ मैले होइन, अलिकति ढिलो आएको थियो क्या, त्यही भएर मैले यहाँनिर यो अलिकति कोट गरिदिएको छु कि मैले यसमा यो एन्सर हेर्नु त, समाजका सम्पूर्ण पक्षहरूको विस्तृत रूपमा अनुसन्धान गर्ने विधा नै सामाजिक अध्ययन हो। सम्पूर्ण पक्ष भनिदिनु भयो, सम्पूर्ण भनेको के के अलिक इलाबोरेट गर्नुपर्छ। बृहत विषय भन्नुभएको छ। कहिलेकाहीँ यस्तो चाहिँ तल चाहिँ के त निष्कर्षहरूमा अनि कहिलेकाहीँ नजानेको ठाउँमा लेख्न चाहिँ मिल्छ, तर परिचयमै तपाईँको त्यो विषयवस्तु खुलाउन सक्नु भएन क्या, पढाइ पढ्नु भएको छैन, कुरा थाहा छैन भनेको त्यहीँ त्यहीँ देखिन्छ क्या तपाईँको चाहिँ, यो खालको छ। सामाजिक अध्ययनभित्र विभिन्न विषयहरू अध्ययन गराइने भएकाले यो विभिन्न विषय भनेको त साटो सामाजिक अध्ययनमा यो ठ्याक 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 विषयवस्तु लेख्ने सिधै का विषय क्षेत्रहरू चाहिँ अध्ययन गराइछ, विषयवस्तुहरू त्यहाँभित्रका विषयवस्तु चाहिँ अध्ययन गराइछ भनेर लेख्दा भइहाल्छ क्या। सामाजिक अध्ययन सामाजिक विज्ञान र समाजशास्त्रको विस्तारित रूप भएकाले, यो विस्तारित रूप हो र विस्तारित रूप हो कि होइन भन्ने कुरा त्यसलाई हेर्नु पऱ्यो कि अलिकति। ल म तपाईँको शान्ति उप्रेती तपाईँको म सिस्टममा हेरेर भन्छु ल। मेरो मेल तपाईँको चाहिँ तपाईँलाई म दिन्छु। मैले अस्ति त्यो मेल त राखेको थिइनँ होला त इन्ट्रोडक्सनमा, तपाईँलाई म दिन्छु, ठिकै छ। यति यति कुरा यसरी गर्नुभएको छ होइन, यो मैले सबै हेर्न भ्याएको छैन। अहिले तपाईँले एन्सर हेरिसकिहाल्नु भयो नि। असल पाठ्यपुस्तकको गुणहरू, भौतिक गुण, पाठ्यपुस्तकको आकार, कागजको गुणस्तर, गाता लेख्न प्रयोग भएको गुणस्तर, यो के हुने त यहाँ भन्नु न। यता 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 कमा दिनुभयो, एउटै वाक्यमा लेख्न पनि मिल्छ कि यो कमा दिँदै कमा दिँदै के हुने, वाक्यलाई पुरा गर्दा पनि भइहाल्छ है। स्तरीय हुने, राम्रो हुने भन्दा भइहाल्यो। ज्ञानात्मक गुण, विषयवस्तु, अक्षरको आकार, आवश्यकता, यो विश्लेषण, त्यति मात्रै त्यो वर्ड मात्रै लेखेर छोडिदिनु भयो। अन्तिममा यो लास्टको विद्यार्थीको क्षमता अनुसारको व्याख्या विश्लेषण गर्न सकेमा कमा दिँदै गरेर गर्न सकिने गर्ने। अब चाहिँ अक्षरको आकार प्रकार चाहिँ के हुनु पर्यो, विद्यार्थीको स्तर अनुसारको भएको हुनु पर्यो, आवश्यकता अनुसारको विषयवस्तुको आवश्यकता अनुसारको चित्र प्रयोग गरिएको भनेर प्रयोग भन्नुभएको छ नि, कमा गरिएको भन्नुहोस्, कमा दिएर सेन्टेन्सलाई अलिकति वाक्य हो भने पुरा गर्न सक्ने खालको, वर्ड हो भने कमा कमा दिएर अन्तिममा के त वाक्यलाई पुरा गर्ने खालको गरी लेख्नुहोस् ल। ठिकै छ त्यो लेखाइ, विषयवस्तु जान्नुभएको छ, अलिकति बाँध्न त्यसलाई छाँटकाँट मात्रै अलिकति कस्न मात्रै अलिकति नपुगेको, कस्न बित्तिकै भइहाल्छ है। कक्षा 6-8 को सामाजिक अध्ययन तथा मानव मूल्य विषयको पाठ्यपुस्तकलाई निम्न तरिका समय सापेक्ष बनाउन सकिन्छ। ठिक, विद्यालयको राष्ट्रिय उद्देश्य अनुसारको पाठ्यपुस्तकको विषयवस्तु राख्ने, ठिक छ। विद्यार्थीको आवश्यकता, चाहना र स्तरलाई ध्यान दिने, स्तर अनुसारका पाठ्य सामग्रीहरू राख्ने, ध्यान दिने, त्यो पक्षलाई ध्यान दिने भनेको छ, त्यो पनि ठिकै छ। जस्तै अब हामीले अझै कोर कुरा दिन खोज्नुपर्छ कि समाजको आवश्यकतालाई मध्यनजर गरी निर्माण गर्ने, समाज, देश, काल, समय अथवा विश्व परिवेशलाई भन्नुभयो, ठिकै छ, केही छैन। आवश्यकता अनुसार पाठ्यपुस्तकको अध्ययन र परिमार्जन गर्ने, पाठ्यपुस्तकभित्रको ज्ञानलाई विभिन्न के भनेको यो भन्नु त पाठ्यपुस्तकको भित्रका ज्ञानलाई विभिन्न ई मिडियाको प्रयोगबाट सिकाउने, अध्ययन सामग्री ई लर्निङका कुरा गर्नु होइन, ठिकै छ, ठिक छ। समय सापेक्ष बनाउने कसरी भन्नुभएको छ। ल, असल पाठ्यपुस्तक भन्नाले विद्यालय, अब यहाँ हेर्नुहोस् है, अब यो त असल पाठ्यपुस्तक भन्नाले भनिरहनै पर्दैन, यहाँ यो कुरालाई एकछिन हटाइदिनुहोस् है, यतिलाई हटाइदिनुहोस्। अब हाम्रो चाहिँ यो भन्नाले यो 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 भन्दा ती समय खेर जान्छ क्या, ठिकै सिधै कोर कुरामा प्रवेश गर्ने। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पुरा गर्न सक्ने र विद्यार्थीको आवश्यकता चाहनालाई सम्बोधन गर्न सक्ने पाठ्यपुस्तक नै असल पाठ्यपुस्तक हो भनिदिनु भएको भइहाल्छ। वाक्य लागेको छ। धेरै पछाडि अगाडि फुर्काहरू धेरै जोड्ने, वाक्यलाई लम्ब्याउन खोज्नुभयो भने के हुन्छ, समय बर्बाद हुन्छ। कोर कुरा टक्कै दिने, केही भूमिका बाँध्नु त्यत्रो धेरै पर्दैन, बुझ्नुभयो नि। यो देख्नु भएको छैन, सेयर भइरहेछ त, यो छैन, सेयरमा समस्या आइरहेछ, मैले गरेँ देखियो त अहिले, देखियो, देख्नुभयो नि होइन, देखियो अहिले भन्नु त, ए देखियो ल। त्यो घरिघरि डिस्टर्ब मैले आफैले पनि त भुलिरहेको छु कि किन त सेयर गर्नु त गरिरहेको छु, देखिरहेको छु। यो कसको हेर्नु त, कसको, शान्तिको त होइन नि, तपाईँको त होइन नि।
हो, यो कसको हो भन्नु त, यो मेसेज गर्नु त, म देखाइरहेको छु नि। तपाईँहरूकै हो, कसैको हो? अरूले पनि दिनुभयो त अब होइन, ल ठिकै छ, त्यसलाई हेर्नुहोस् ल, यो ठिकै छ, लेखाइ ठिक छ, अलिकति यसलाई छाँटकाँट गर्ने बित्तिकै चाहिँ राम्रो हुने खालको देखिन्छ। निष्कर्ष पनि राख्नु भएको छ, 5 वर्ष 10 वर्षमा परिमार्जन गर्ने भनेको छ, त्यो ठिकै छ है। समय सापेक्ष कसको भन्नु त, ओके सिस्टममा छ भन्नु। ल सिस्टममा फिडब्याक भरे म दिन्छु ल, दिउँसोतिर हेरेर तपाईँको त्यहाँ हेरेर कसको बाँकी छ म दिन्छु। तपाईँहरूको चाहिँ अब मेलमा पनि हेरौँला न, एउटा दुइटा मेलमा हेरेर म काटेर केरमेट गरेर त्यो ठाउँ ठाउँ देखाएर पनि गर्छु, तपाईँहरू चिन्ता नगर्नुहोस्। अब विषयवस्तु चाहिँ दह्रो पर्ने हो, अब भनेको बेला पढाएको बेला चाहिँ टक्कै तपाईँहरू विषय चाहिँ के गर्थे, विषयवस्तु लेखेर पढ्नु पर्यो। विषयवस्तुमा कमजोर छ भन्ने कुरा तपाईँहरूले देखिसक्नु भयो नि। अहिले मैले दुईवटा एन्सर तिनवटा एन्सर म तपाईँलाई त्यहाँ हालिदिन्छु सिस्टममा, पढ्नुहोस्। त्यो पढेपछि तपाईँले के रहेछ लेख्ने कुरा त्यहाँ ढाँचा धेरै, त्यहाँ ढाँचा ढङ्गको कुरा आइहाल्छ। आज एउटा क्वेसन दिनु न भन्नुपर्छ। ल आज एउटा क्वेसन दिनु भन्ने हुँदा लेखिहाल्नुहोस्, म भनिदिइहालेँ, मुखै भनिदिन्छु। कपी राख्नु भएको छ नि अगाडि, कि यहाँनिर तपाईँको स्लाइडमै लेख्नुहुन्छ भने यहाँ पनि छ, केही छैन। त पाठ्यक्रमको विश्लेषण गर्नुहोस्। पाठ्यक्रम एउटा क्वेसन इम्पोर्टेन्ट क्वेसन हो हिजो, त्यो मैले चाहिँ अब सबै क्वेसन एकचोटि अभ्यास गराउन सकिँदैन। सामाजिक अध्ययन विषय कक्षा 6-8 को पाठ्यक्रमको विश्लेषण गर्नुहोस् भनेर विश्लेषण मात्र लेख्नुहोस्, यही 10 नम्बरको हुन्छ यिनीहरू। ल लेख्नुहोस् क्वेसन, सामाजिक अध्ययन विषय कक्षा 6-8 को पाठ्यक्रमको विश्लेषण गर्नुहोस् भनिदिनुहोस्। र त्यो विश्लेषण गर्नुहोस् भन्ने चाहिँ के त एकदमै इम्पोर्टेन्ट। अब तपाईँहरू भोलिबाट अब जो सिस्टममा जोडिनु भएको छैन, जसले भर्ना गर्नु भएको छैन, उहाँहरू चाहिँ क्लासमा इन्क्लुड हुने सम्भावना कम हुन्छ है। तपाईँहरू भर्ना भटभटी गरिहाल्नु सजिलो हुन्छ। त्यो भएपछि इन्स्टिट्युटले पनि तपाईँहरूलाई त्यहाँ रोक्ने कुरा हुँदैन, पढ्ने सामग्री आउने सजिलो हुन्छ। फिडब्याक भनेको यसै गरी हुँदै जान्छ। जस्तै तपाईँलाई आजै सबै कुरा हुन्छ भन्नु भएन, अरू साथीको हेरेर पनि आफ्नो इरर गर्नु भएन, साथीको भनेको कुराले पनि आफूलाई त्यसलाई रोक्नु पऱ्यो, मेरै हो भन्ने बुझ्नु पऱ्यो। तपाईँहरूको पनि म हेर्छु कि त्यो एक एकवटा गर्दै एक एकवटा गर्दै अब सबैको टोटल्ली चाहिँ सुधार कसरी चाहिँ हुन्छ त भन्दाखेरि एन्सर मैले दिएको एन्सरलाई तपाईँले हेरेपछि लेख्ने मोडल यो रहेछ भन्ने बुझ्नु पऱ्यो। त्यो ट्रिक चाहिँ अर्को क्वेसनमा पनि लाउनु पऱ्यो क्या। जस्तै तपाईँले अर्को क्वेसनको एन्सर लेख्नुहुन्छ नि, त्यति बेला त्यो ट्रिक लाउनु पऱ्यो, यसमा यो हुन्छ कि यो कुरा हुन्छ कि हुँदैन भनेर बुझ्नु पऱ्यो क्या। त आज त्यो क्वेसनलाई गर्नुहोस्। तपाईँहरू चाहिँ के त एडमिसन हुनुभयो भने सजिलो भयो, अनि फटाफट छिर्न पाउनुभयो भने आज पनि ओपनै छ होला तपाईँहरूको, सधैँ ओपन हुँदैन। तपाईँले त्यो सम्पर्क गरेर त्यहाँ चाहिँ इन्स्टिट्युटसँग सम्पर्क गर्नुहोस्, विष्णु सरसँग सम्पर्क गरेर एडमिसन गर्नुहोस्। त्यो मैले सकेसम्म तपाईँहरूलाई समय दिएर जो जो हुनुभएको छ, जसको उयो नभएको कपी पनि मैले अहिले मेल आएको भनेको नभएको जो सिस्टममा हुनुहुन्न थियो उहाँहरूको कपी पनि हेरिदिइरहेको छु, उहाँहरूको इरर पनि हेरिदिइरहेको छु। तपाईँहरू पनि भर्ना भएर अब आफ्नो विषयलाई राम्रो बनाउने मौका यही हो। अब तपाईँले सुधार गर्नुहोस्, त्यसरी जान सक्नुहुन्छ। केही समस्या छ भने, तपाईँलाई केही लागेको छ भने मलाई चाहिँ मेसेज गर्दा पनि हुन्छ, यहीँ गर्न सक्नुहुन्छ अहिले। त्यो भर्ना जब तपाईँ भर्ना भएर आउनुहुन्छ तपाईँ सिस्टममा अब भोलि अर्को पटकबाट फिडब्याक भनेको सिस्टममै हुन्छ सबै। भोलि सिस्टमको खोलेर जति जति भर्ना हुनुभएको छ उहाँहरूको मात्रै कपी हेर्ने हुन्छ, अरूको कपी हेर्न सकिँदैन। त्यो भएर जो जो सिस्टममा भर्ना हुनुहुन्छ त्यहाँ विष्णु सरसँग सम्पर्क गर्नुहोस्, अनि त्यहाँ तपाईँहरू इन्क्लुड भएर भर्ना हुने काम भएपछि सजिलो हुन्छ। अब यो अलिकति तपाईँहरूलाई कस्तो के हुन्छ त भन्ने लागेको हुनाले थोरै उ गरेको होइन। अब यताउति वल्लो इन्स्टिट्युट पल्लो इन्स्टिट्युट कुद्ने, अब पल्लो ठाउँमा कुद्ने वल्लो ठाउँमा कुद्ने साथीहरूले प्रगति गर्न गाह्रो हुन्छ है। तपाईँहरूले एक दुईवटा कक्षा हेरेको भरमा हुँदैन, आफ्नो पढाइलाई सुधार गर्नु पनि पर्ने हुन्छ। त्यसो गर्नुहोस्, त्यसो गर्नुभयो भने तपाईँ सिस्टममा आएपछि सजिलो हुन्छ। अब मैले सिस्टमको फिडब्याक धेरै आज सिस्टमभन्दा बाहिरको मसँग पिडिएफ भएकोले मैले त्यो चेक गरिरहेको थिएँ, त्यही भएर तपाईँलाई त्यहाँ धेरै इरर पनि थियो। त्यो इररलाई तपाईँले हेरिसकेपछि त्यस्तो इरर तपाईँहरूको छ भने त्यसलाई मिनिमाइज गर्नुहुन्छ भन्ने हिसाबले दिएको छ। सिस्टमका कपी सिस्टममा पनि ल्याउने, यता मेल पनि एउटा दुईवटा आउने गरी भनौँ न कुनै दिन अब हामीले यसरी यो एकाइ पढ्दै जाँदाखेरि अथवा कहिलेकाहीँ टपिक्स थोरै हुन्छ क्या, एउटा टपिक्सबाट अर्को टपिक्समा जाँदाखेरि अलिक इरर झन्झट पनि हुने, तपाईँहरूलाई बुझ्नलाई पनि कठिन भएका दिन पारेर म त्यो तपाईँहरू कपी म यहाँ मेल एड्रेस दिन्छु, तपाईँहरूले देखाइदिन्छु, मेल राखिराख्नुहोस्, एउटा दुइटा पठाइराख्नुहोस्। अनि मलाई यसो मेरो हेरिदिनु भनेर मेसेज गर्नुभयो, एउटा मात्रै एन्सर, ल पाठ्यक्रमको विश्लेषण भन्ने एन्सर ठ्याक्क तपाईँहरूले चाहिँ लेखेर भोलि पठाइराख्नुभयो भने म त्यहीँ हेरेर तपाईँहरूलाई त्यही फिडब्याक पनि दिइराखेको हुन्छु। अथवा वाट्सएप नम्बरमा हाल्नुभयो भने पनि हुन्छ। फेरि सबैजनाले वाट्सएपमा हाल्नुभयो, सबैमा मेलमा हाल्नुभयो भने त्यो सम्भव हुँदैन क्या। मैले जसलाई भन्छु उहाँले हालिदिनु भयो भने म यसो एउटा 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 गर्दै पालो पालो गर्दै हेरिदिन्छु, त्यो बिचमा पनि हेरिदिन्छु। यता जुन विकली टेस्टहरू भएको छ त्यसको फिडब्याक त म यसै गरी तपाईँहरूलाई कहाँ कहाँ के के लेख्ने एन्सरसहित राखेर, अब यहाँ मैले भनेर मात्रै बुझ्नु न, त्यो भएपछि सजिलो हुन्छ ल। तपाईँले मेरो वाट्सएप नम्बर टिप्ने हुँदा लेखिहाल्नुहोस्, 9849 66 58 66, 9849 66 58 66। त्यो मेरो हो त हो, त्यो नम्बरमा तपाईँले ठ्याक्क पिडिएफ बनाएर हालिदिनु भयो, अथवा चाहिँ फोटै मात्रै फोटै हाल्दा पनि हुन्छ। फोटो हाल्नुभयो भने त अहिलेको जस्तो ट्याक ट्याक काटेर देखाउनु मिल्छ, त्यहाँनिर लेख्दिन पनि मिल्छ, फिडब्याक लेख्न पनि मिल्छ, फोटै हाल्नुभयो भने पनि हुन्छ। तर फोटोहरू हाल्दाखेरि पेज नम्बर एकभन्दा बढी पेज हुँदा पेज नम्बर हाल्नुपर्छ है। अलिक क्रमशः हाल्नुभयो भने सजिलो हुन्छ, तल र माथि पार्नु भने झन्झट हुन्छ, त्यो तपाईँको त्यो पेज मिलाउनु पऱ्यो, एन्सरको प्रत्येकलाई हेर्नु पऱ्यो, त्यो झन्झट हुन्छ। 1 2 3 तल पेज नम्बर, कपीको तल पेज नम्बर हाल्नुभयो भने 1 नम्बर रहेछ, 2 नम्बर रहेछ, 3 नम्बर रहेछ, बढी हुँदा त्यसरी हुन्छ। थोरै हुँदाखेरि चाहिँ के हुन्छ तपाईँको, थोरै हुँदाखेरि एउटा मात्रै पानो एउटा मात्रै एन्सर हुँदा त एउटैमा अट्दाखेरि भइहाल्छ, एउटा दुइटामा हुन्छ। त्यो भएको हुनाले तपाईँहरू सिस्टममा जोडिनु, सिस्टमबाट चाहिँ सजिलो पनि हुन्छ, त्यो हुन्छ। केही जिज्ञासा छ तपाईँहरूलाई, त्यसमा केही समस्या छ भने मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ। होइन म यहाँ चाहिँ सरसँग बोल्छु भन्नुहुन्छ भने म ओपन पनि गरिदिन्छु, त्यो गर्नुहोस्। अब सिस्टममा चाहिँ जोडिनु भएको छैन, अब चाहिँ भने सिस्टममा जोडेर भर्ना भएपछि मात्रै सिस्टममा जोड्न पाइन्छ। त्यो सिस्टममा यसो गर्ने त्यही एप्लिकेसन भर्नुपर्ने हुन्छ, त्यो सरले राखिदिइराख्नु भएको पनि छ, त्यो गर्नुहोस्। अब यसै गरी फिडब्याक हुँदै जान्छ, तपाईँहरू आफू पनि प्रयास गर्ने, मैले सक्दो तपाईँहरूलाई गाइड गर्ने काम गरिहाल्छु, त्यो गर्नुहोस् ल। आज क्वेसन मैले मौखिक भनिदिएँ, अब कतिपय मौखिकै भनेर गर्नुपर्ने पनि हुन्छ, त्यसले गर्दाखेरि अब त्यो पाठ्यक्रमको विश्लेषण कसरी गर्नुहुन्छ लेख्नुहोस् ल, त्यो गर्नुहोस् ल। ल यति गऱ्यौँ, सबैलाई शुभ दिन। अब यसमा केही तपाईँको जिज्ञासा छ भने राख्नुहोस्, एकछिन दुई मिनट जति तपाईँहरूको जिज्ञासा म हेर्छु। फिडब्याकलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने तपाईँलाई लाग्यो भने त्यो पनि जिज्ञासा राख्नुहोस् त, तपाईँहरूको अनुकूल हुने हो क्या यो चाहिँ कक्षा भनेको। तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ लगानी गर्नुभएको छ भनेपछि तपाईँहरूलाई बुझ्ने गरी तपाईँहरूको चाहिँ भावनालाई सम्बोधन गर्ने गरी, एकजनाको मात्रै होइन, अब सबैको हुन्छ, कसैले अलिकति बढी जान्नुभएको होला, कसैले अलिकति कम जान्नुभएको होला, तर तपाईँहरू के त जान्नेले पनि अरूको कुरालाई हेर्नुपर्ने हुन्छ। अरूको कपीलाई हेरिसकेपछि आफू प्रतिस्पर्धामा सबल हुन सकिन्छ है। मैले पनि यो गर्ने गल्ती हुनसक्छ भोलि भन्ने कुरा हुन्छ। नजान्नेले के त अहिले जसले तपाईँको कम नम्बर ल्याउनु भएको छ पछि उसले नाम निकाल्ने सम्भावना हुन्छ, किन त मिहिनेत गर्नुहुन्छ। जान्ने हामी अलिकति कस्तो हुन्छ भने जान्ने चाहिँ म जानिसकेको छु भन्ने जस्तो हुन्छ, मिहिनेत कम गरिन्छ है। त्यो भएको मिहिनेत गर्दै जानुहोस्, भइहाल्छ। केही यसलाई अलिकति परिवर्तन गर्नुपर्छ भने त्यो भएको हुनाले क्वेसनलाई बुझेर अनि फिडब्याक मैले यसै गरी सामूहिक रूपमा एन्सर दिँदा पनि तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँले आफ्नो आफ्नो कपी देखाएर एउटा एउटा म कपी नै काटी पनि दिन्छु, त्यो भएपछि कहाँ कहाँ गल्ती छ। अघि मैले देखाएँ प्रत्येक वर्ड ह्रस्व दीर्घ पनि हेरिदिएको छु मैले। अब सामाजिकमा ह्रस्व दीर्घ नहेर्ने भन्नुहुन्छ, हेर्नुपर्ने हुन्छ है। सकेसम्म शुद्ध हुनुपर्छ, सकेसम्म एउटा दुइटा सामान्य इरर त्यत्रो धेरै नम्बर काट्ने गरी हेर्दैन, त्यो कुराहरू हुन्छ। त्यो राख्नुहोस्। केही फिडब्याकमा केही परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ भने त्यो पनि तपाईँले दिँदा हुन्छ। ल त्यो गर्नुहोस्। शुभ दिन। अब मैले यति कुरा राखेँ, त्यो क्वेसन सल्भ गर्नुहोस्। अनि एन्सरहरू गरेको त्यो वाट्सएपमा धेरै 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 डेली डेली पठाउनु भन्ने हुँदैन, एउटा एउटा गरेर म बिच बिचमा यहाँनिर कुनै कक्षा कुनै विषय अलिक थोरै भएका दिन ठ्याक्क राखेर तपाईँको गरिदिन्छु। ल ह्रस्व दीर्घ सुधार गर्ने त बानीको कुरा पनि हुन्छ नि, तपाईँहरूले लेखेको किताबहरू हुन्छ नि, ती हेर्दै पनि थाहा हुन्छ। अब ह्रस्व दीर्घ पुरै अब पढ्ने अहिले भन्ने त हुँदैन, त्यस्तो पिर गर्नु पनि पर्दैन। विषयवस्तु राम्रोसँग लेख्ने, एउटा दुईवटा दुई चारवटा गल्तीलाई त्यति हेर्ने, तर सामान्य कमन कुरा चाहिँ शुद्ध लेख्ने कोसिस गर्नुपर्छ। टेक्स्ट बुकहरूमै दिएको हुन्छ, तीहरू तपाईँले जुन किताब पढ्नु भएको हुन्छ त्यही कुरा किताबमा लेखिराखेको हुन्छ। सामान्यत अलिअलि मेरो इरर त त्यहाँ पनि हुन्छ, मिस्टेक नहुने भन्ने हुँदैन। मेल आइडी भन्नुभएको छ, ल मेल आइडी पनि राखिदिन्छु पाउँ ल। मेल आइडी तपाईँलाई म लेखिदिन्छु, एउटा स्लाइड खोलेर मेल आइडी ल तपाईँ त्यो लेख्नुहोस् न सजिलो गरी। त्यहाँ वाट्सएप नम्बर पनि भयो, मेल आइडी पनि तपाईँ राखिदिनु सक्नुहुन्छ। यो म तल टाइप गरिदिन्छु, तपाईँलाई हेर्नु पनि सजिलो हुन्छ। त्यो मैले राखेको रहन्छ, त्यो पनि राखिदिनु। ए ल सिर्जना, तपाईँको मेल चाहिँ आएको चाहिँ एउटा त आएको चाहिँ रहेछ देखायो अहिले है, भन्नुहोस्। मैले चाहिँ अहिले ठ्याक्कै यहाँनिर हेर्दाखेरि देखियो तपाईँको, त्यो अस्ति हिजो देखिएको थिएन, ढिलो पठाउनु भएको थियो कारण त्यही भएर है। ल लेख्नुहोस् त, LUITEL Luitel RAJ Raj 7, त्यसमा गर्नुहोस् ल, luitelraj7@gmail.com यसमा पठाउनु पर्ने हुन्छ है। luitelraj7@gmail.com। ए ठिकै छ, तपाईँको म मेल हेरेर यहाँ बिचमा अब यो भोलिबाट अब एकाइ दुईको हामी अध्ययन सुरु गर्छौँ। एकाइ दुईको सुरु गरेपछि त्यो बिचमा कुनै दिन अब अलिकति विषयवस्तु थोर भएको दिन फेरि यही फिडब्याकलाई म कपी फिडब्याक गरिदिन्छु नि त, तपाईँलाई सजिलो हुन्छ नि, आत्तिनु पर्दैन। अहिले अरूको हेर्नु नि त, अरूकोमा आफूले पनि त्यो सुधार नगर्ने, आफ्नो पनि इरर ती मिनिमाइज भइहाल्छन् होइन। इमेल यसमा मेल गर्नु होला, सबैतिर नहाल्नु, एक ठाउँ हालेपछि मेल हालेपछि त्यसलाई म हेर्छु। अब धेरैतिर हाल्नु भने त्यो तपाईँहरूको चाहिँ के त धेरैतिरको खोल्दा खोल्दै कसको छुट्छ के हुन्छ, म सिस्टममै पनि त भनिदिइहाल्छु, सिस्टममा भएर रहिरहन्छ, तपाईँहरू हेर्न पाइरहनुहुन्छ, अगाडि के गरिरहेको थिएँ अहिले के गरिरहेको थिएँ भन्ने कुराको इम्प्रुभ पनि हुन्छ। त्यही भएर मेलमा फेरि त्यो मेल भरिने हो भने समस्या हुन्छ कि धेरै आइसकेपछि। अनि ल ल तपाईँलाई ल यही लेख्नुहोस् ल, मेल वाट्सएप त्यही गरौँ न, केही छैन, त्यो चलाउनुहुन्छ सजिलो हुन्छ। ल आजलाई यति नै गरौँ, निकै समय। ल तपाईँहरूको शुभ दिन।